पढ्न त म कति पढ्छु कति पढ्छु, मरे नि याद हुन्न। साथीहरू, तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँलाई नै केन्द्रित गरेर बनाइएको अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले लोकसेवा र शिक्षक सेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने आविष्कार सम्बन्धी, के को आविष्कार कसले गर्यो भन्ने सम्बन्धी सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आएका छौँ। यो भिडियोको अन्तिमसम्ममा तपाईँलाई विभिन्न आविष्कारकहरूको नाम जस्ताको तस्तै तपाईँको दिमागमा याद हुनेछ, त्यो कारणले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यसो भन्न त कति बेला लाग्न सक्छ, ए हावा कुरा गरे, हावा कुरा, नचाहिने कुरा गरे, जेपाते कुरा गरे जस्तो पनि लाग्न सक्छ, तर होइन साथीहरू, यो भिडियोमा सिकाइएको टेक्निकबाट, यो भिडियोको प्याटर्नबाट, रिभिजनबाट, टेस्टबाट तपाईँको दिमागमा सबै कुराहरू जस्ता तस्तै छिर्छ भन्ने कुराको म तपाईँलाई पहिले ग्यारेन्टी दिन चाहन्छु है त। अब साथीहरू, ढिला नगरिकन आजको विषयवस्तुलाई चाहिँ हामीले अगाडि स्लाइड प्रेजेन्टेसनबाट सेयर गर्छौँ तपाईँलाई। त्यो कारणले गर्दा अगाडि अब सम्पूर्ण ध्यान चाहिँ तपाईँको अगाडि रहेको डिभाइसको स्क्रिनमा, ल्यापटपको स्क्रिन छ कि मोबाइलको छ तपाईँको होइन, त्यसमा साथीहरू तपाईँले दिनुहोला भन्ने मैले आग्रह गरेँ। र एउटा कपी र पेन पनि लिएर बसेको एकदम राम्रो, ट्रिक चाहिँ लेख्दा एकदम राम्रो हुन्छ र पछि रिभिजन गर्दा त अब त्यो जानिहाल्ने कुरा भयो। र साथीहरू अर्को नोटिस पनि म तपाईँलाई दिन्छु है त। अब हाम्रो यो नयाँ क्लास चाहिँ होइन, 1 मन्थको जुन यो मेमोरी पावर कोर्स छ लोकसेवा स्पेसल, त्यो चाहिँ तपाईँको चैतको 10 गतेबाट सुरु हुँदैछ। चैतको 10 गतेबाट सुरु हुने कारणले गर्दा इन्ट्रेस्टेड फर क्लास लेखेर वा इन्ट्रेस्टेड फर चैत लेखेर जुन वाट्सएप नम्बर अगाडि डिस्प्ले भएको छ 9846659796, त्यसमा तपाईँले मेसेज गर्नुहोला है त। र साथीहरू यो कतिले चाहिँ हाम्रो यो के को क्लास यताउता भन्नुहुन्छ, मेमोरी पावर फर लोकसेवा है। तपाईँ सुरुमा चाहिँ मेमोरी पावर टेक्निक सिक्नुहुन्छ, 5-6 दिन 7 दिन जति हामी टेक्निकमा फोकस गराउँछौँ इक्जाम्पल दिएर। अनि त्यसपछि साथीहरू के छ भन्दाखेरि कुन च्याप्टरमा कसरी एप्लाई गराउने, त्यो च्याप्टरमा चाहिँ डिटेल, अब गाह्रो डाटा र तपाईँको मिडियम डाटामा कसरी एप्लाई गराउने, गाह्रो पोइन्ट्स र अलिकति उस पोइन्टमा कसरी गराउने, त्यो सबै चाहिँ तपाईँलाई हामी सिकाउँछौँ। मेन तपाईँ क्लासमा आउँदाखेरि चाहिँ सुरुमा टेक्निक सिक्ने मेन्टालिटीको साथ आउनुपर्छ है। अनि बाँकीमा त अब हाम्रो आर्थिक सर्वेक्षण, जनगणना, संविधान यताउता हामी गरि नै हाल्छौँ होइन, भूगोल सुगोल यताउता के के छ त्यो त हामी गरि नै हाल्छौँ, त्यसमा तपाईँ केही चिन्ता मान्नु परेन। बुदाहरू भयो, ऐनहरू कसरी याद गर्ने लगायतको कुराहरू सबै साथीहरू हुन्छ है हाम्रो क्लासमा चाहिँ, र म्यासेज गर्न सक्नुहुन्छ। अब साथीहरू यो वैज्ञानिक आविष्कारको कुरा गर्दाखेरि आजको टपिकलाई हामीले दुईवटा पार्टमा, पार्ट 1 र पार्ट 2 मा डिभाइड गरेका छौँ। सबभन्दा पहिला पार्ट 1 का केही सूचनाहरू हेरौँ है त। र मेरो एउटा आग्रह साथीहरू है, यो भिडियोहरूलाई चाहिँ कपी गरेर यताउता नराखिदिनु होला है त। राख्नै पऱ्यो भने इजाजत लिएर, पर्मिसन लिएर यसो मलाई मेसेज गर्नु, म भनिहाल्छु, तपाईँहरूलाई दिइहाल्छु राख्न होइन। यत्तिकै चाहिँ नराखिदिनु है साथीहरू, यो मेहनत लाग्छ धेरै यो भिडियोहरू बनाउन, एडिट गर्नु, त्यो कारणले गर्दा त्यो चाहिँ त्यति राम्रो होइन है। ल, सबभन्दा पहिला हेरौँ साथीहरू के त भन्दा वासिङ मेसिन। अब वासिङ मेसिनको कुरा छ है त। वासिङ मेसिनको आविष्कारक को भन्दा चार्ल्स स्टोन। अब यो हाम्रो साथीहरू यहाँ युज गरिने टेक्निकलाई के भनिन्छ भन्दाखेरि लिङ्किङ टेक्निक भन्छ कि साथीहरू। ल कपीमा लेख्नुहोस् त, लिङ्किङ, LINKING, linking technique भनिन्छ, त्यहीबाट याद गर्छौँ है। वासिङ मेसिनको त हामीलाई अलरेडी इमेज आउँछ माइन्डमा होइन। वासिङ मसिनलाई साथीहरू कति केजीको स्टोनले हाने मैले भन्दा 40 केजीको स्टोन। वासिङ मेसिनलाई कति केजीको स्टोनले हाने भन्दा 40 केजीको स्टोन। अब 40 केजीको स्टोन चार्ल्स स्टोन हेर्नु त साथीहरू, वासिङ मेसिनलाई कति केजीको स्टोन? 40 केजीको स्टोन, 40 केजीको स्टोन चार्ल्स स्टोन भइ नै हाल्यो होइन। 40 केजीको स्टोनले ड्याम कि ड्याम हानेको कल्पना गर्नु है साथीहरू। त्यो तपाईँको माइन्डमा चाहिँ त्यो पिक्चर खेल्नुपर्छ है मुभी जसरी। जसरी तपाईँ साउथ इन्डियन मुभी हेर्नुहुन्छ, पुरा हिरो यस्तो उडेर आएर हान्दा हुन्छ, हो त्यस्तो खालको इमेज चाहिँ तपाईँको माइन्डमा ल्याउनु पऱ्यो है। वासिङ मेसिनलाई चाहिँ कति केजीको स्टोनले हान्ने भन्दा ड्याम कि ड्याम 40 केजीको स्टोनले। वासिङ मसिनलाई कति केजीको स्टोनले हानेको कल्पना गर्ने, 40 केजीको स्टोनले हान्नु त। 40 केजीको स्टोन वासिङ मेसिन कसले बनाएको? Charles Stone. यसरी साथीहरू याद गरिन्छ है। अर्कोमा जाउँ, रकेट इन्जिन भनेको छ है त। रकेट इन्जिनको आविष्कारक को त भन्दा गेडार्ड अरे। अब यहाँ रकेटको इमेज त तपाईँले पहिले देख्नु भएको छ, रकेट उडेको इमेजिन गर्ने साथीहरू है, तपाईँले रकेट उडेको इमेजिन गर्ने। रकेट उड्दाखेरि रकेटले धुवाँ फाल्छ जेनरली, तर इमेजिन गरौँ के त भन्दा रकेट उड्दाखेरि रकेटले धुवाँको सट्टा के फालिरहेछ भन्दा गेडागोडी फालिरहेछ। ल पुरै गेडागोडीहरू आएको भिजुअलाइज गर्नु। ल गेडागोडी खानुहोस् त नि, मिठै रहेछ, मिठै रहेछ, मिठै रहेछ। रकेट उड्दाखेरि के फालिरहेछ भन्दा गेडागोडी, टनाटन गेडागोडी फालिरहेछ, गेडागोडी खानुहोस् पनि है त। यसरी साथीहरू के त भन्दा लिङ्किङ गर्नु पऱ्यो कि गेडागोडी गेडार्ड भनेर है, यही तरिकाले गर्ने हो। अर्को हेरौँ है साथीहरू, ल प्रिन्टिङ प्रेस भनेको छ। अब प्रिन्टिङ प्रेस भनेको तपाईँको त्यो छाप्ने मेसिन हो, प्रिन्टिङ गर्ने होइन। त्यो कसले बनाएको भन्दा गुटेनबर्गले बनाएको। एउटा प्रिन्टिङ त्यो छाप्ने मेसिन कल्पना गर्ने। अब प्रिन्टिङ मेसिनमाथि के छ भन्दा गु, के छ भन्दा छ्या छ्या छ्या, अन्त गु छ्या भन्दा इमेजिन गर्नु, छ्या नगरौँ होला भन्दा गर्नु के फरक पर्छ। प्रिन्टिङ मेसिनमाथि के छ? गु छ। कतिवटा भन्दा 10 होइन, 10जना वर्गको, धनी गरिब अब के के हुन्छ नि समाजमा होइन, प्रिन्टिङ मेसिनमाथि के छ? गुटेनबर्ग है, गु कतिवटा गु भन्दा 10वटा गर्नु त, 1 2 3 4 5 6 7 8 9 10 10 वर्गको होइन, 10 वर्गका मान्छेको गुटेनबर्ग है। प्रिन्टिङ मेसिनमाथि के छ? गु कति भन्दा 9 9 होइन 10, 10 वर्गका मान्छेको गुटेनबर्ग। यसरी साथीहरू के त भन्दा यसलाई यसरी हामीले मिलाउने। अर्को हेरौँ डाइनामो। डाइनामोको आविष्कार कसले गरेको? माइकल फाराडेले गरेको। अब माइकललाई साथीहरू माइक भनेर जोड्नु न, डाइनामो र तपाईँको माइकको एसोसिएसन बनाउनु होइन, यो ड्रइङ पनि कपीमा बनाउनु त लेख्दै गर्दा। डाइनामोलाई तपाईँ डाइनामोमा के फिट गरिरहेको छ भन्दा माइक फिट गरिरहेको छ, माइक माइकल भइहाल्यो, फाराडे होइन, यसरी मान्ने। अब जेनेरेटर, अब जेनेरेटरको पनि तपाईँको के त भन्दा माइकल फाराडे छ। अब डाइनामोमा अघि हामीले के भन्ने हो? माइक फिट गरिएको माइकल भन्ने हो। त्यस्तै जेनेरेटरमा पनि इमेजिन गर्ने के त भन्दा माइक फिट गरिरहेको छ, वा त्यो जेनेरेटर अन गरेर तपाईँको यता माइकमा बोलिरहेको हुन्छ नि मान्छे, जस्तै कार्यक्रमहरूमा लाइन साइन जान्छ होइन, लोड सेडिङ यताउता भइरहने, अब घोषित रूपमा नभए नि कहिलेकाहीँ नेपालमा काटिरहन्छ। त्यो कारणले गर्दा जेनेरेटरमा उता तपाईँको जेनेरेटर अन गरिरहेको हुन्छ यो कार्यक्रमहरूमा, यता माइकमा बोलिरहेको हुन्छ नि त, जेनेरेटर अन गर्ने माइकमा बोल्ने, लाइन गएपछि त्यस्तै हो होइन, जेनेरेटरको सहारामा माइकमा बोलिरहेको हुन्छ लाइन। त्यो माइकल फाराडे यसरी साथीहरू एसोसिएट गर्न सक्नुहुन्छ है, यहाँ ड्रइङ पनि बनाउनु होला। अर्को हेर्नुहोस् पेन्डुलम। पेन्डुलम घडी कसले को आविष्कार को त भन्दा क्रिस्चियन हाइजेन्स भनेको छ। अब पेन्डुलम भनेको यस्तो भयो होइन। अब पेन्डुलम घडीको तपाईँको मुनिको छन्, पेन्डुलम घडी तपाईँको माथि राखिन्छ, अलि हाई ठाउँमा राखिन्छ हाइजेन्स त्यस पनि। अर्को कुरा तपाईँको पेन्डुलम घडीको मुनिको छन् क्रिस्चियन। यहाँ हेर्नु त साथीहरू यो जुन यहाँ महानुभाव हुनुहुन्छ होइन, यो क्रुसबाट उहाँ क्रिस्चियन भन्न सकिन्छ अहिलेको लागि होइन। पेन्डुलम घडीको मुनि को हुनुहुन्छ? क्रिस्चियन। क्रिस्चियनले के गर्दैछन्? हाई गर्दैछ। इमेजिन गर्नु, पेन्डुलम घडीको मुनि को छन्? Christian. Hi hello hi hi hi, क्रिस्चियनले high गर्दै। पेन्डुलम घडीको मुनि कसले भन्दा क्रिस्चियन हुनुहुन्छ एकजना, उहाँले के गर्दै? हाई गर्दै, क्रिस्चियन हाइजेन्स, क्रिस्चियन हाइजेन्स। यसरी साथीहरू के त भन्दा मिलाउने, यो तरिकाले मिलाउँ न। अब अर्को हेरौँ घडी। पेन्डुलम भनिदियो भने त्यो भित्ताको त्यो पेन्डुलम इमेजिन गर्नु पर्यो। पेन्डुलम मुनि को रे? हिन्दू, हिन्दू त होइन साथीहरू, को भन्नु त? क्रिस्चियन। क्रिस्चियनले के गर्दै, के गर्दै भन्नु साथीहरू? नाच्दै, कहाँ नाच्दै भने हाई गर्दै, क्रिस्चियन हाइजेन्स भयो। अब घडी मात्रै भनिदियो भने तपाईँको घडीको आविष्कारक को त भन्दा एएल ब्रिगेड छ होइन। अब घडी के भयो त भन्दा ए ग्रेडको ल्याएको अल बिग्रियो भनेर मिलाउनु न। घडी कुन ग्रेडको ल्याइयो भन्दा ए ग्रेडको ल्याइयो, अल बिग्रियो, एएल ब्रिगेड है। घडी अब ए ग्रेडको भनेर ल्याइहाल्यो। अब दोकानेहरूले त तपाईँको पसलेहरूले त ए ग्रेडकै भन्छ नि त सामान, कसैले पनि बी ग्रेडको त भन्दैन। घडी ए ग्रेडको ल्याएको अल बिग्रियो, हे धेरै बर्बाद भयो, उडायो सपना सबै घडीले है। घडी कुन ग्रेडको ल्याएको? ए ग्रेडको ल्याएको, अल बिग्रियो, एएल ब्रिगेड है। यसरी साथीहरू के त भन्दा यसलाई मिलाउने ट्रिक लेख्नु है। अर्को हेरौँ, पनडुब्बीको आविष्कार कसले गरेको भन्दाखेरि अब पनडुब्बीको यहाँ इमेज रहन्छ, सबमेरिन है साथीहरू, SUBMARINE भनेर गुगलमा सर्च गर्नु क्लास यो भिडियो पछि। पनडुब्बीको आविष्कार कसले गरेको? साइमन लेकले गरेको। अब पनडुब्बीलाई यहाँ डुबी मिलाउँ न, कहाँ डुब्छन् मान्छे भन्दा लेकमा डुब्ने त हो नि होइन। डुबी कहाँ डुबी भन्दा लेकमा, अब तालमा डुब्ने भन्दा यो इमेज हो नि त। डुबी कहाँ डुबी भन्दा लेक, लेकबाट साइमन लेक है। यसरी साथीहरू मिलाउने है त। डुबी बचाऊ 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 भन्दै भन्दै डुबी, कहाँ डुबी भन्दा लेकमा है, लेकबाट साइमन लेक, यसरी मिलाउनुहोस्। अब अर्को हेरौँ न, प्रोजेक्टर। अब प्रोजेक्टर कसले बनाएको भन्दा एडिसनले बनाएको हो होइन। लाउड स्पिकर पनि कसले बनाएको भन्दा एडिसनले बनाएको। अब एउटा कुरा हामीले विचार गर्नुपर्छ साथीहरू, प्रोजेक्टर यत्तिकै चल्दैन, यत्तिकै चल्छ चल्दैन नि त, कहीँ न कहीँ त त्यसलाई जोड्नुपर्छ नि त। जोड्ने भनेको के हो? एडिसन होइन। प्रोजेक्टर यत्तिकै त चल्दैन नि त, तपाईँ ल्यापटपमा जोड्नुपर्छ, अब प्लगमा जोड्नुपर्छ, कता कता जोड्नुपर्छ, भित्तामा जोड्नुपर्ने होइन, पोजिसन मिलाउनु पर्यो। प्रोजेक्टर यत्तिकै त चल्दैन नि त, हामीले के गर्नुपर्छ, त्यसलाई कहीँ न कहीँ भयो भने जोड्नुपर्छ। जोड्नेलाई इङ्ग्लिसमा के भनिन्छ? एडिसन गर्ने। प्रोजेक्टरलाई के गर्नुपर्छ भन्दाखेरि एडिसन गर्नुपर्छ, कुरा त्यही हो होइन। अब लाउड स्पिकर छ, एउटा स्पिकर इमेजिन गर्नु, स्पिकरमाथि तपाईँको के इमेजिन गर्ने भन्दा प्लस साइन इमेजिन गर्ने। स्पिकरमाथि कुन साइन छ? Plus sign. अब प्लस भनेको त एडिसनै हो। यहाँबाट पनि साथीहरू के त भन्दा थोमस अल्भा एडिसन, यसलाई एडिसन साइन छ है। प्रोजेक्टरलाई कहीँ न कहीँ जोड्नु त साथीहरू इमेजिनेसनमा, प्रोजेक्टर एउटा कल्पना गर्ने, त्यसलाई त्यो ल्यापटपमा जोड्नु पहिला एचडिएमआई केबलबाट, अनि एक ठाउँ जोड्नु त। प्रोजेक्टरलाई के गर्यो? एडिसन गरियो नि त, थोमस अल्भा एडिसन। अब लाउड स्पिकर इमेजिन गर्ने, एउटा स्पिकर इमेजिन गर्ने, त्यसमाथि पनि तपाईँको एडिसन सिम्बल इमेजिन गर्ने त है, सिम्बल इमेजिन गर्ने एडिसन, थोमस अल्भा एडिसन, यसरी जाने है साथी। अब अर्को हेरौँ, कोडाक फिल्म भनेको छ। कोडाक फिल्मको आविष्कारक को त भन्दा जर्ज इस्टम्यान भनेको छ। अब कोडाक फिल्मलाई तपाईँको यहाँ मैले कोदोको फिल्म भनेर बनाइदिएको छु है साथीहरू। कोदोको रक्सी भनेको त सुनेकै हो, अब कोदोको फिल्म पनि नयाँ सुन्नुभयो होला। कोदोको फिल्म तपाईँको कहाँको मान्छेले बनाएको छ भन्दा पूर्वको मान्छेले बनाएको छ भन्ने क्या। कोदोको फिल्म कहाँको मान्छेले बनायो भन्दा वेस्टको म्यानले होइन, इस्टको म्यानले होइन। अब वेस्टको म्यानले गहुँको फिल्म बनायो होला, अब तपाईँको यता दक्षिणतिरको म्यानले के अरे धानको फिल्म बनायो होला, उत्तरतिरकोले फापर जौको बनायो होला। अब कोदाको फिल्म कहाँको म्यानले बनायो भन्दा इस्टको म्यानले, इस्ट भनेको पूर्व होइन, कोदोको फिल्म कहाँको म्यानले भन्दाखेरि इस्टको म्यानले। अब इस्टम्यानबाट जर्ज इस्टम्यान भन्न सकिन्छ, कोदोको फिल्म इस्टको म्यानले बनायो भने ट्रिक लेख्नु है साथीहरू, कपीमा लेख्नु त ट्रिकलाई। अब हेरौँ माइक्रोफोन। अब माइक्रोफोन तपाईँको कसले आविष्कार गरेको भन्दा एमिल ओर्लिनर भनेको छ। त्यो ओर्लिनर भन्ने शब्दलाई अलिकति युज गर्नु त, ओर्लिनर। अब माइक्रोफोन यस्तो नै भयो साथीहरू होइन, माइक्रोफोन माइकमा गीत गाइरहेको छ नि साथीहरू, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। माइक्रोफोन लिएर तपाईँको एकजना महिला के गर्दैछ भन्दा ओर्लिँदैछ नि त, ओर्लिने काम गर्दैछ नि त। ल अन्त अब यहाँ तपाईँको माथिबाट तल आउने कामलाई त ओर्लिने नै भन्छ के अरे होइन। माइक्रोफोनबाट तपाईँको गीत गाउँदै के त भन्दा ओर्लिने होइन, माथिबाट आएर तल पुरा अडियन्सहरूले हुटिङ गरिरहेको छन् है। माइक्रोफोनबाट के त भन्दा माथिबाट गीत गाउँदै ओर्लिने, मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र, माइक्रोफोन मात्र म हातमा लिएर ओर्लिँदैछु, ओर्लिने काम भइरहेछ मेरो। माइक्रोफोन हातमा लिएर ओर्लिँदै गरेको ओर्लिने काम भएको इमेजिन गर्ने। ओर्लिनेबाट एमिल ओर्लिनर। अब यो अगाडिको एमिल पनि याद गर्नु पर्यो भने माथि मिल, माथि चाहिँ राइस मिल पनि छ भनेर याद गर्नु सकिन्छ। माथि के अरे माइक्रोफोन लिएर कहाँ भन्दा मिलबाट तल ओर्लिने काम, ओर्लिने क्रममा तल आएको भनेर मिलाउँदा नि हुन्छ। जे पनि ओर्लिने भन्ने शब्द चाहिँ आउनु पर्यो है, यो अनुसारको तपाईँले भिजुअलाइज चाहिँ गर्नु पर्यो। अर्को हेरौँ अब रेफ्रिजरेटर कसले बनाएको भन्दा ओलिभर भन्ने कुरा छ होइन। अब रेफ्रिजरेटर याद गर्नु सकिहाल्नुहुन्छ, रेफ्रिजरेटरको ढोका खोलेर को आउनुभयो? ओलिभा आउनु, ओली होइन, ओलीबाट ओलिभर भइहाल्यो। रेफ्रिजरेटरको ढोका खोलेर को आउनुभयो? ए ओलिभर आउनुभयो है। रेफ्रिजरेटरको फर्स्ट ब्लु प्रिन्ट कसले निकालेको? ओलिभरले। त्यो आधारमा अब तपाईँको किताबमा अलिक फरक फरक पनि होला, त्यो छ भने त हेर्नु होला होइन। रेफ्रिजरेटरको फर्स्ट ब्लु प्रिन्ट निकाल्ने ओलिभरले होइन। रेफ्रिजरेटरबाट को आएको भन्दा ओली आएको इमेजिन गर्ने, ढोका खोलेर को आउनु? ओली आउनु, ओलीबाट ओलिभर भइहाल्यो होइन। अब अर्को हेरौँ त ल, प्रेसर कुकर। अब प्रेसर कुकरको आविष्कारक को त भन्दा डेनिस पपिन भनेको छ होइन। प्रेसर कुकर इमेजिन गर्ने, डेनिसलाई मैले डान्स बनाएँ साथी। प्रेसर कुकरमाथि के गर्दै भन्दा डान्स गर्दैछ होइन। कसले डान्स गर्दैछ भन्दा पप्पीले। यो इमेजिन गर्नु त पुरा डान्स गर्नु। प्रेसर कुकरमाथि के त भन्दा डान्स गर्दैछ, को डान्स गर्दैछ भन्दा puppy, dance puppy Denis Papin है। प्रेसर कुकरमाथि के त भन्दा डान्स गर्दैछ, को डान्स गर्दैछ भन्दा puppy, Denis Papin, Denis Papin. Pressure कुकरमाथि dance गर्दै puppy, dance puppy, Denis Papin. यसरी साथीहरू के त भन्दा मिलाउने यसलाई। अब अर्को हेरौँ है त, मेसिन गन। मेसिन गनको तपाईँको आविष्कारक को त भन्दा आर गेटलिङ भनेको छ। अब आरलाई आरबाट आरइडी रेड बनाउनु होइन, गेटलिङ भने त गेट भइहाल्यो। अब मेसिन गन यहाँ त यो फोटोमा एउटा मात्रै छ, तर तपाईँ इमेजिन गर्दा के इमेजिन गर्नु भन्दा 1 लाखवटा मेसिन गन गर्नु त 1 2 3 4 गर्दै गर्दै 1 लाख, 1 लाखवटा मेसिन गन कहाँ छ भन्दा रातो गेटमा राखिएको छ, रातो डोरी सिरैमा भने जस्तै 1 लाखवटा मेसिन गन कहाँ त भन्दा रातो गेटमा सर। मेसिन गन कहाँ छ भन्दा रातो गेटमा छ, रातो गेट are Gatling है। यसरी साथीहरू के त भन्दा यसलाई हामीले मिलाउन सकिन्छ। अब यो तरिकाले यसलाई के गर्नु पर्यो, लिङ्क चाहिँ गर्नु पर्यो है। अब अर्को हेर्नु है त, थर्मोमिटर। अब थर्मोमिटर कहाँ कसले आविष्कार गरेको? Galileo Galilei. Thermometer तपाईँको केमा फालेको इमेजिन गर्ने भन्दा गल्ली गल्लीमा फालेको हुन्छ। थर्मोमिटर कहाँ छ भन्दा गल्ली गल्लीमा, पुरै इमेजिन गरौँ त, यो गल्ली अगाडि हेर्नु त, थर्मोमिटर कहाँ भन्दा गल्ली गल्लीमा है। मेरी माया डल्ली डल्ली हिँड्नुपर्ने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली भने जस्तै थर्मोमिटर कहाँ भन्दा गल्ली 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 गल्ली, ग्यालिलियो ग्यालिली ग्यालिलियो ग्यालिली। यसरी साथीहरू के त भन्दा यसलाई म्याच गर्ने त, लिङ्क गर्ने, यसरी गर्नुपर्छ। अर्को हेरौँ फोटोग्राफ। फोटोग्राफको आविष्कारक को त भन्दा लुई डेगुरे भनेको छ। लुईलाई ली भनेर बनाउनु, डेगुरेलाई दगुरे हो नि त साथीहरू। यहाँ फोटो लिनु, फोटोग्राफ। सपोज साथीहरू के छ भन्दा मसँग एउटा कागज छ अगाडि, यो फोटोग्राफ चाहिँ के त भन्दा लिएर दगुरे म, इमेजिन गर्नु, दौडिनु साथी, कहाँ मजाले दौडिन्छ है। अब तपाईँले यादै भएन भने साथीहरू अलिअलि एक्सपेरिमेन्ट गर्न सकिन्छ है। फोटोग्राफ लिने दगुर्ने होइन, लिएर दगुरे हेर्नुहोस् है, लुई डेगुरे। फोटोग्राफ लि म दगुरे दगुरे दगुरे, म त दगुरे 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 दगुरे, म त दगुरे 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 दगुरे, म त दगुरे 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 दगुरे। फोटोग्राफ लि म दगुरे है, लि दगुरे लुई डेगुरे, यसरी यसलाई मिलाउनु पर्यो। अब अर्को हेरौँ है त, ग्यास इन्जिन। अब ग्यास इन्जिन कसले बनाएको? डायमलरले। अब ग्यास इमेजिन गर्नु सिलिन्डर, त्यसमाथि डायमन्ड इमेजिन गर्नुहोस्, पुरा हिरा टल्केको इमेजिन गर्ने होइन। ग्यास इन्जिनमाथि के छ? डायमन्ड छ, डायमन्ड पुरै टलक्क टल्किएको होइन, कालो टोपी भातगाउली मेरो सिरैमा टल्केको भने जस्तै ग्यास इन्जिनमाथि के टल्केको? डायमन्ड टल्केको, डायमन्ड डायमन्डहरू यसरी मिलाउने है, इमेजिन गर्नु है साथीहरू। अब अर्को हेर्नुहोस्, इलेक्ट्रिक मोटर। अब इलेक्ट्रिक मोटरको आविष्कारक को त भन्दा निकोला टेस्ला।
अब इलेक्ट्रिक मोटर अहिले त मलाई थाहा नै छ होइन, इभी गाडी यताउता चलिरहेकै छन्। इलेक्ट्रिक मोटर निकाल्यो त्यसले, निकोला निकाल्यो, टेस्ला त्यसले, इलेक्ट्रिक मोटर निकाल्यो त्यसले, अब त्यो छ होला त्योसँग निकाल्यो, इलेक्ट्रिक मोटर निकाल्यो त्यसले, निकाल्यो त्यसले, निकाल्यो त्यसले, निकाल्यो त्यसले है। इलेक्ट्रिक मोटर निकाल्यो त्यसले, निकोला टेस्ला निकाल्यो त्यसले, यसरी मिलाउने हो। इलेक्ट्रिक मोटर निकाल्यो त्यसले है, यो लेख्नु है। अब अर्को हेरौँ साथीहरू के त भन्दा मोटर कार। मोटर कार चाहिँ कसले बनाएको? Henry Ford. अब इलेक्ट्रिक मोटर भनिदियो भने राख्यो होइन कि निकाल्यो त्यसले, निकाल्यो होइन, निकोला टेस्ला। मोटर कार भनिदियो भने तपाईँको फोर्ड कम्पनीको कार सुन्नेको कुरा पनि होला होइन, यदि सुन्नु भएको थिएन भने अगाडिको हेनरी पनि मान्ने हो भने जस्तै एउटा मोटर कार इमेजिन गर्नु, बाहिरतिर गएर कार इमेजिन गर्नु होइन, बाटोतिर हिँड्ने त्यो कारलाई चाहिँ के त भन्दाखेरि कुखुराहरू भएर के अब पोथी भएर होइन, कुखुरा पोथी हेनहरू गएर तपाईँको तोडफोड गरेको होइन। नेपालमा त आन्दोलन गर्ने चलन छ गरे है, इमेजिन गर्नु त मोटर कारलाई कसले घेरा हाने? हेनले। अनि हेनले के गर्यो भन्दा लात्तै लात्तैले तपाईँको तोडफोड गर्दै होइन, गर्दै साथीहरू के त भन्दा पुरै त्यो ठुङ्गेर लात्तै लात्तैले हानेर पहेँटै पहेँटाले तोडफोड 3-4 घन्टा लगाएर तोडफोड गरेको, पुरै वरिपरि तपाईँको प्वाखै प्वाख पहेँटै पहेँटा होइन, अब के के भएको फोरै फोहोर भएको। इमेजिन गर्नु त मोटर कारलाई कसले भन्दा हेनले चाहिँ तोडफोड गरेको, हेनरी फोर्ड। यसरी के त भन्दा यसको मुभी बनाउने है माइन्ड बिस्तारै। ल यसरी साथीहरू के त भन्दा मिलाउनु होला। अब सिमेन्टको आविष्कार कसले गरेको भन्दा एसपी डिनले गरेको। सिमेन्टको बोरा इमेजिन गर्ने, सिमेन्टको बोरामाथि को त भन्दा पुलिसको एसपी दिनभरि उभिएको, त्यही इमेजिन गर्ने। सिमेन्टको बोरामाथि को त भन्दा पुलिसको एसपी दिनभरि, जय नेपाल साहब उभिएको उभिए हुनुहुन्छ है। सिमेन्टको बोरामाथि को त भन्दा डिएसपी होइन, एसपी दिनभरि, एसपी डिन। यसरी साथीहरू के त भन्दा यसलाई मिलाउने। अब अर्को हेरौँ है त, कटन जिन। कटन जिनको आविष्कार कसले गरेको? एली व्हिटने भनेको छ। अब व्हिट भनेको गहुँ हो साथीहरू होइन, तपाईँलाई थाहा होला। अब एलीलाई मैले येल्लो बनाएँ नि त। अब कटनको जिन्स प्यान्टहरू इमेजिन गरौँ के अरे, भुइँमा छरेको कता कता। अब कटनको तपाईँको जिन्स प्यान्टबाट के उम्रिएको भन्दा येल्लो व्हिट भनेको पहेँलो पहेँलो कलरको गहुँ होइन, इङ्ग्लिसमा भन्दा येल्लो व्हिटहरू उम्रिएको इमेजिन गर्नु त। कटनको जिन हातमा छ तपाईँको, त्यसको माथि के उम्रिएको छ भन्दा येल्लो कलरको व्हिट, एली व्हिट नै है। ल सुन्नुहोस् त, आहा कति मिठो पानी, एली व्हिट नै येल्लो व्हिट। यसरी साथीहरू के त भन्दा मिलाउने है त। ल टेस्ट वान भनेर रहेछ, त्योभन्दा अगाडि एकचोटि रिभाइज गरौँ, रिभाइज गरेर टेस्टमा जाउँ है साथी। र टेस्ट पनि मैले अलिक फनी तरिकाको बनाइदिएको छु आज, त्यसलाई नि हेरौँ न। सबभन्दा पहिला साथीहरू के त भन्दाखेरि वासिङ मसिन भनेको छ होइन। वासिङ मसिन कसले बनाएको? वासिङ मसिन इमेजिन गर्ने, वासिङ मसिनलाई कति केजीको ढुङ्गा भन्दा 40 केजीको स्टोनले ड्याम कि ड्याम हानेको भिजुअलाइज गर्ने क्या। 40 केजीको स्टोन चार्ल्स स्टोन भयो नि त। अब अर्को तपाईँको रकेट होइन, रकेट उड्दाखेरि के आएको अरे? दाल, दाल त होइन, गेडागुडी, गेडागुडीबाट गेडाड भयो नि त। यसरी यसलाई मिलाउनु पऱ्यो। अब त्यस्तै हेरौँ साथीहरू के त भन्दा प्रिन्टिङ प्रेस। अब त्यो प्रिन्ट गर्ने जुन मेसिन थियो त्यसमा के थियो भन्दा गु थियो, छ्या छ्या छ्या, कतिवटा भन्दा 10 होइन, गुटेनबर्गका मान्छेहरूको गुटेनबर्ग यसरी मानेको हामीले। अब डाइनामोको कुरा गर्नुहुन्छ भने डाइनामोमा माइक फिट गरिएको माइकल भयो। अब जेनेरेटर उता अन गरेर यता माइकमा बोलिरहेको हुन्छन् मान्छेहरू, त्यो पनि माइकल नै भयो होइन, माइकल फाराडे भयो। अब पेन्डुलम घडीको कुरा गर्दा घडी भित्तामा झुन्डा छ, तल कुन धर्म मान्ने मान्छे? क्रिस्चियन। क्रिस्चियनहरूले यसरी हाई गरेको इमेजिन गर्ने हो, क्रिस्चियन हाइजेन्सको कुरा छ होइन पेन्डुलमको कुरा गर्दा। अब घडीको मात्रै कुरा गर्ने हो भने घडी त अल बिग्रियो, ए ग्रेडको ल्याएको अल बिग्रियो, एएल ब्रिगेड भयो होइन। अब पनडुब्बी भनेको डुबी, कहाँ डुबी भन्दा लेकमा डुबी, तालमा, लेक भनेको साइमन लेक आइहाल्यो, यसरी मिलाउने। अब प्रोजेक्टर, कहीँ न कहीँ जोड्नुपर्छ भन्ने कुरा एकदम ख्याल गर्नु है साथीहरू, प्रोजेक्टर जोड्नै पर्छ, जोड्ने भनेको एडिसन हो, थोमस अल्भा एडिसन। अनि लाउड स्पिकर एउटा इमेजिन गर्ने स्पिकर, स्पिकरमा पनि माथि एडिसन सिम्बल भएको इमेजिन गर्नु न, यस्तो एडिसन सिम्बल है, एडिसनबाट थोमस अल्भा एडिसन भइहाल्यो। अब कोडाक फिल्म तपाईँको कसले भन्दा जर्ज इस्टम्यान। कोडाक फिल्म कोदोको फिल्म, कोदोको फिल्म कहाँको म्यानले भन्दा इस्टतिरको म्यानले, इस्टम्यानले बनाएको भन्ने कुरा हो कोदोको फिल्म होइन। अब माइक्रोफोन लिएर माथिबाट ओर्लिँदै गरेको इमेजिन गर्ने, ओर्लिने काम भइरहेछ, ओर्लिनर है, कहाँबाट भन्दा मिलबाट, एमिल ओर्लिनर, यसरी साथीहरू के त भन्दा मान्ने हो। अब रेफ्रिजरेटरबाट को आएको? प्रचण्ड, कहाँ प्रचण्ड? ओली आएको नि त, ओलिभर भन्दा यसरी मान्ने। अब प्रेसर कुकरको कुरा गर्ने हो भने तपाईँको प्रेसर कुकरमा तपाईँको के त भन्दा डान्स गर्दै पपी, अब डेनिस पपिन भइहाल्यो होइन, डान्स गर्दै पप्पी, त्यहाँ देखिरहनु भएको छ डान्स गरिरहेको छ पप्पीले। अब अर्को हेरौँ मेसिन गन। अब मेसिन गन कस्तो कलरको गेट भन्दा कालोमा त होइन नि त, रातो गेट, रातो गेट are Gatling यसरी मिलाउने हो होइन, आर गेटलिङ। अब थर्मोमिटरको कुरा गर्नुहुन्छ नि बाटैभरि छ, बाटो नभन्ने गल्लीभरि छ भने गल्ली गल्लीमा ग्यालिलियो ग्यालिली भयो होइन। फोटोग्राफ लिएर म दगुरे, म त दगुरे दगुरे दगुरे, लुई देगुरे भयो होइन। अब ग्यास इन्जिनमाथि तपाईँको के थियो? सुन, सुन त थिएन, हिरा, इङ्ग्लिसमा भने डायमन्ड होइन।
ग्यासमाथि के छ भन्दा डायमन्ड छ। अब यही कुरा हो। अब इलेक्ट्रिक मोटर के गर्यो भन्दा निकाल्यो, अब भएपछि निकाल्छ नि, के गर्ने, निकाल्यो त्यसले, उता त्यो निकाल्यो त्यसले, यसरी भन्ने हो। मोटर कार मात्रै भन्ने हो भने तपाईँहरूको घरतिरको त्यो बाटा हिँड्ने कारलाई कसले भन्दा ककले होइन, हेनले गएर के त भन्दा 1 लाखवटा हेनले गएर तोडफोड गरेको इमेजिन गर्ने हो, हेनरी फोर्ड होइन। अब सिमेन्टको कुरा गर्ने भने सिमेन्टको बोरामाथि एसपी, पुलिसको एसपी दिनभरि हुनुहुन्छ हेर्नुहोस्, एसपी दिन भइ नै हाल्यो। अब अर्को हेरौँ कटन जिन है। अब कटनको त्यो जिन्सको प्यान्टहरू देख्नु भएको छ, जिन्समाथि को त भन्दा जिन्समाथि के छ, येल्लो व्हिट छ, येल्लो व्हिट नै। यसरी साथीहरू के त भन्दा मान्ने हो त्यसलाई। अब टेस्टमा जाउँ है। टेस्टमा जाँदाखेरि ल कतिको याद भयो चेक गरौँ है साथीहरू। ल अनि यो कस्तो लागिरहेको छ भिडियो तुरुन्तै कमेन्ट गर्नु है। र क्लास लिनको लागि तुरुन्तै साथीहरू के त भन्दा यो तलको नम्बर जुन छ यसमा मेसेज गरिहाल्ने, interested for class, interested for Chaid लेखेर मेसेज गर्ने है त। 1 मन्थको मेमोरी पावर कोर्स लिनु पऱ्यो साथीहरूलाई तपाईँ। अब वासिङ मेसिन कसले आविष्कार गरेको भन्ने कुरा हो। अब त्यो इमेजिन गर्नु त, वासिङ मेसिनमा कति केजीको स्टोनले हानेको, 40 केजीको स्टोन। अब 40 केजीको स्टोन भन्ने बित्तिकै 50 स्टोन भएन। ल साथीहरू यसै ट्रिकी एमसिक्यू बनाउनु है। ए तपाईँहरूलाई चाहिँ जति गर्दा पनि आएन भने साथीहरू के गर्न सकिन्छ भन्दा ट्रिकी एमसिक्यू बनाउने कि, जस्तै 50 स्टोन लेख्नु होइन एउटामा, अर्कोमा 60 स्टोन, 70 स्टोन, 40 स्टोन लेख्नु न। यो तपाईँको माइन्डको भित्र तपाईँलाई अहिले कन्सियसली नआए पनि, कन्सियसली रिकल नगरे पनि त्यो के ट्रिक बनाइएको थियो भन्ने चाहिँ भित्र हुन्छ कि साथीहरू। एकचोटि बनाएको कुरा भित्र जान्छ जान्छ। अब त्यो जुनसुकै बेला आउँछ कि आउँदैन त्यो अर्कै कुरा होला होइन, त्यो मेमोरीको त्यो ट्रेनिङ चाहिन्छ त्यसैको लागि। नत्र तपाईँको के त भन्दाखेरि तपाईँको भित्र एकचोटि सुनेका कुराहरू, देखेका कुराहरू मान्छेको एकदम भित्री सबकन्सियस माइन्डमा चाहिँ त्यो स्टोर भएकै हुन्छ, त्यो कन्सियसली आउँदैन होला, ए मलाई के हो भन्ने कुरा नआउला, तर कन्सियसली त्यो स्टोर भएकै हुन्छ कि। त्यो कारणले गर्दा त्यो कन्सियस के अरे सबकन्सियसली त्यो स्टोर भएको कुरालाई तपाईँले ट्रिगर बनाएर कुनै हिन्ट बनाएर याद गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब कन्सियसली आउन थाल्छ त्यो भित्री गढेको कुरा। जस्तै वासिङ मेसिनमाथि हामीले 50 केजीको स्टोनले हाने त होइन नि त, 60 त हुँदै होइन, कति भन्दा 40 केजीको स्टोन भनेपछि कसले बनाएको, चार्ल्स स्टोनले बनाएको हो। यसरी साथीहरू के छ भन्दाखेरि तपाईँले याद गरिसकेपछि पनि यस्तो ट्रिकी एमसिक्यू बनाउने है, त्यो अरू एमसिक्यू होइन कि ट्रिकी एमसिक्यू बनाउने, ताकि तपाईँलाई अझ त्यो राम्रोसँग स्टोर होस्। सुरुमा चाहिँ ट्रिकी एमसिक्यू बनाउनु अनि करेक्ट एमसिक्यू चुज गर्नु होइन, त्यो चुज गरिहाल्नुहुन्छ तपाईँले, त्यो ट्रिक बनाएको हुन्छ। अनि त्यसपछि बल्ल तपाईँको के त भन्दा 3-4 वटा अरू नाम लेखेर एमसिक्यूहरू बनाउने। यदि तपाईँलाई आउँदै आएन भने मलाई जहाँसम्म लाग्छ त्यस्तो साह्रै प्रब्लम त कसैलाई नहोला, त्यहाँदेखि कसैलाई छ भने त्यो गर्न सक्नुहुन्छ है समाधान पनि। अर्को हेर्नुहोस् डाइनामो इलेक्ट्रिक जेनेरेटर। अब डाइनामोमा माइक फिट गरेको थियो, अब जेनेरेटरको कुरा गर्ने नि उता पछाडितिर जेनेरेटरको फटटटट आवाज आइरहेको हुन्छ, यता मान्छे माइकमा बोलिरहेको हुन्छ। माइक भने साथीहरू कुन भयो भन्नु त, थोमस अल्वा आउने कुरै भएन, माइक भनेको त माइकल फ्याराडे नै भयो, यसरी मिलाउने हो होइन। अब अर्को हेरौँ है त, पनडुब्बी। अब पनडुब्बी भनेपछि डुब्ने हामीले इमेजिन गर्नु पऱ्यो, त्यो फोटो रिकल गर्ने, कहाँ डुबेको, खोलामा त होइन नि त, स्ट्रिममा होइन, रिभरमा पनि होइन, कहाँ लेकमा हो नि त होइन। लेक भनेपछि साथीहरू कुन अप्सन होला ल भन्नु त? I think you have already guessed the right option is Simon Lake. यो चाहिँ कुरा। अब प्रिन्टिङ प्रेस भनेको छ होइन, ल हेर्नुहोस्, प्रिन्टिङ प्रेसको आविष्कारक को भन्दा सुटेनबर्ग र गुटेनबर्ग भनेको छ। अब तपाईँको माइन्डमा आयो प्रिन्टिङ प्रेसमाथि के थियो, गु थियो, कतिवटा भन्दा टेन नै, टेनबर्ग, सुको त कुरै आएको छैन, गुटेनबर्ग हो। यसरी साथीहरू के त भन्दा हो, यसरी साथीहरू के त भन्दा ट्रिकी एमसिक्यू बनाउनु। एमसिक्यूलाई पनि तपाईँले ट्रिकी बनाइदिनु भयो भने धेरै राम्रो हुन्छ। कतिपय कुरामा तपाईँ कन्फ्युज भएको भइ गर्नुहुन्छ भने ट्रिकी एमसिक्यू बनाउनु। ट्रिक त बनाउने नै हो पहिला, पछि लास्टमा पनि तपाईँको ट्रिकी एमसिक्यू बनाएर खेलाउनुहुन्छ है, त्यो गर्नुमै राम्रो हुन्छ। फोटोग्राफको आविष्कारक, ल यहाँ पनि मैले त्यही बनाएको थिएँ, फोटोग्राफ ली दगुरे भने नि त हामीले होइन। अब ली दगुरे भनेर त हामीले पहिला बनाइयो, तर पछि तपाईँलाई आएन भने ट्रिकी एमसिक्यू बनाउने, आफैले बनाउने एमसिक्यू। फोटोग्राफ लिएर बसेको त होइन, लुई बसे त होइन, फोटोग्राफ त लुई डेगुरे नै हो होइन, लिएर दगुरे हो, लुई हिँडे पनि भएन, मचिए पनि भएन, के भयो भन्दा लुई डेगुरे नै भयो होइन। यसरी यदि तपाईँलाई आउँदै आएन झुके झुके गर्नुहुन्छ भने यो स्ट्राटेजी पनि तपाईँले लाउन सक्नुहुन्छ है। अर्को हेरौँ ग्यास इन्जिनको आविष्कार। अब त्यो ग्यासमाथि के थियो, सुन थियो, सुन त थिएन, सुन मलर पनि होइन, चाँदी मलर पनि होइन, पित्तल मलर पनि होइन, के हो त भन्दा डायमन्ड थियो, डायमलर हो नि। हो यसरी साथीहरू के त भन्दा बनाउने, ग्यास इन्जिनमाथि के थियो, डायमन्ड थियो, डायमलर भएन, यसरी मिलाउनु। अब रेफ्रिजरेटर, फ्रिज इमेजिन हो नि त, रेफ्रिजरेटरबाट को आएको, प्रचण्ड, माधव नेपाल, देउबा होइन, होइन ओली आएको नि त। ओली भएको कारणले गर्दा देउबा बर पनि भएन, प्रचण्ड बर पनि भएन, माधव त हुने कुरै भएन, ओली भर भएन। यसरी साथीहरू के त भन्दा मिलाउनु पर्यो, हो यसरी मिलाउने हो। अब प्रेसर कुकर, प्रेसर कुकरमाथि भन्नु त साथीहरू डान्स गर्दै थियो नि त होइन, पप्पीले डान्स गर्दै थियो, पप्पीले बाट। अब योबाट साथीहरू के त भन्दा डेनिस पाडो हुँदै भएन, पाडोले त डान्स गरेकै होइन, क्याटले पनि हुँदै होइन, कसले भन्दा पपी, अब पपीबाट पपिन आएर के आउँछ त नि। यसरी साथीहरू के त भन्दा ट्रिकी एमसिक्यू बनाएर याद गर्ने यो तरिकाले। अब सिमेन्टको आविष्कारक भनेको छ, सिमेन्टको बोरामाथि को थियो, पुलिसको डिएसपी, डिएसपी त होइन क्या, के थियो भन्नु त, एसपी थियो, एस। अनि एसपी तपाईँको हेर्नु त अप्सन हेर्नु छ होइन, एसपी रातभरि थियो कि दिनभरि थियो? रातभरि त थिएन, दिनभरि थियो नि त। एसपी डिन भनेर यसरी साथीहरू के त भन्दा रिकल गर्ने। अब यो तलको त हेर्नै परेन है, Charles Stone washing machine, Charles Babbage के त भन्दा कम्प्युटरको होइन, कम्प्युटरको हर्मन पाकिन्स भयो होइन, त्यो पनि तपाईँको कतिपय ठाउँ कम्प्युटरकै कुरा नि गरेको छ, तर होइन है फेरि। अर्को हेर्नु साथीहरूले, कोडाक फिल्मको आविष्कारक। अब कोदोको फिल्म कहाँको मान्छेले भन्दा इस्टको मान्छेले बनाउँछ भन्ने कुरा थियो। इस्टको मान्छे भन्ने बित्तिकै नर्थम्यान हुने कुरै भएन, जर्ज नर्थम्यान भएन, जर्ज साउथम्यान पनि भएन, जर्ज वेस्टम्यान पनि भएन नि त। के भयो त भन्दा जर्ज इस्टम्यान नै भयो। यसरी साथीहरू मिलाउने हो होइन। अब अर्को हेरौँ प्रोजेक्टर र लाउड स्पिकर। प्रोजेक्टर कहीँ न कहीँ जोड्नुपर्छ भन्ने कुरा तपाईँले एकदम ख्याल गर्ने। जोड्ने भने इङ्ग्लिसमा के हो? एडिसन। एडिसन भन्ने बित्तिकै साथीहरू थोमस अल्भा एडिसन। र एउटा लाउड स्पिकर इमेजिन गरेर त्यसमाथि पनि प्लस साइन भन्नु गर्छ, एडिसन साइन इमेजिन गर्नु, यो तरिकाले जाने। अब कटन जिन भनेको छैन, कटनको जिन्स छ, कटनको जिन्समाथि तपाईँको के त भन्दा येल्लो कलरको व्हिट भन्ने थियो नि त हामीले। येल्लो कलरको व्हिटबाट के त भन्दा एली व्हिटने, तर यहाँ अप्सन रहन्छ है, एली व्हिटने, यहाँ कुनै अप्सन रहन्छ, सरी यहाँ टाइप गर्दा मिस्टेक भएछ, एली व्हिटने होइन, कटन जिनको आविष्कारक को त भन्दा एली व्हिटने हो। यसरी साथीहरू के त भन्दा मिलाउने, एली व्हिटने। अब त्यस्तै अर्को हेरौँ न, माइक्रोफोन। माइक्रोफोन लिएर माथिबाट ओर्लिँदै थियो नि त होइन, मिलबाट ओर्लिने काम भइरहेको थियो। अब मिलबाट ओर्लिने भनेको तपाईँको मिल माथिबाट ओर्लिने, एमिल ओर्लिनर भयो, त्यो इमेज रिकल गर्ने तपाईँले होइन। अब अर्को हेरौँ मेसिन गन। मेसिन गन कहाँ राखिएको थियो? ढोकामा त होइन, गेटमा जस्तो लाग्छ। कस्तो कलरको गेट भन्दा रातो गेट, अब आर गेटलिङ भयो, यसरी मिलाउने। पार्ट वान साथीहरू के त भन्दाखेरि यसरी सकिएको छ। अब साथीहरू के छ भन्दा पार्ट टू सुरु हो, तर यहाँ टाइपिङ मिस्टेक भएर पार्ट वान आएर छ साथीहरू। अब के भयो त भन्दा पार्ट टू हाम्रो सुरु भएको छ है।
व्यवस्थापन गुठी, यातायात, व्यवसाय व्यापार, औद्योगिकरण, कलकारखाना, विकास पशु तथा कृषि व्यवस्थापन वातावरण तथा उपयोग जल, वन राष्ट्रभित्रको प्रदेश प्रयोग र संरक्षण धर्मको र ललितकला, संस्कृति, लिपि, भाषा व्यवस्थापन र अन्वेषण खानी अभिलेख जग्गाको, व्यवस्थापन भूमि आयोग सेवा लोक प्रदेश विषय आवश्यक अन्य र व्यवस्थापन भौतिक कार्यालयहरूको सरकारी प्रदेश ब्युरो अनुसन्धान प्रदेश लोकमार्ग प्रदेश व्यापारभित्रको प्रदेश सम्बन्धित मन्त्रिपरिषद प्रदेश, सभा प्रदेश सेवा स्वास्थ्य सङ्ग्रहालय, पुस्तकालय, शिक्षा उच्च, विद्यालय विश्व प्रदेश परिवहन, सेवा खानेपानी र सिँचाइ, विद्युत स्तरको प्रदेश तथ्याङ्क प्रदेश सेवा सरकारी अन्य र सेवा निजामती प्रदेश जरिवाना दण्ड, दस्तुर शुल्क सेवा, कर आयमा कृषि, पर्यटन, कर विज्ञापन, कर मनोरञ्जन, कर साधन सवारी, शुल्क रजिस्ट्रेसन जग्गा घर सञ्चालन टेलिभिजन, एफएम, रेडियो सहयोग र अनुदान वैदेशिक सहमतिमा केन्द्रको, संस्था सहकारी, सञ्चालन संस्थाहरूको वित्तीय अनुरूप नीति बैंकको राष्ट्र नेपाल सुरक्षा शान्ति र प्रशासन प्रहरी प्रदेश।
लास्टमा छ पूर्णविराम, त्योभन्दा अगाडि छ हुनेछ, त्योभन्दा अगाडि छ निर्देशित, त्योभन्दा अगाडि छ सम्बन्ध, त्योभन्दा अगाडि छ अन्तर्राष्ट्रिय, त्योभन्दा अगाडि छ राज्यको, त्योभन्दा अगाडि छ गर्नेतर्फ, त्योभन्दा अगाडि छ अभिवृद्धि, त्योभन्दा अगाडि छ सम्मानको, त्योभन्दा अगाडि छ राष्ट्रिय, त्योभन्दा अगाडि छ समुदायमा, त्योभन्दा अगाडि छ विश्व, त्योभन्दा अगाडि छ गरी, त्योभन्दा अगाडि छ कायम, त्योभन्दा अगाडि छ सम्बन्ध, त्योभन्दा अगाडि छ अन्तर्राष्ट्रिय, त्योभन्दा अगाडि छ आधारमा, त्योभन्दा अगाडि छ समानताका, त्योभन्दा अगाडि छ सार्वभौमिक, त्योभन्दा अगाडि छ गर्दै, त्योभन्दा अगाडि छ रक्षा, त्योभन्दा अगाडि छ हितको, त्योभन्दा अगाडि छ राष्ट्रिय, त्योभन्दा अगाडि छ र, त्योभन्दा अगाडि छ स्वाधीनता, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ अखण्डता, त्योभन्दा अगाडि छ भौगोलिक, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ सार्वभौमसत्ता, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ स्वतन्त्रता, त्योभन्दा अगाडि छ नेपालको, त्योभन्दा अगाडि छ सानो ब्राकेटभित्र 4, लास्टमा छ पूर्णविराम, त्योभन्दा अगाडि छ हुनेछ, त्योभन्दा अगाडि छ उद्देश्य, त्योभन्दा अगाडि छ आर्थिक, त्योभन्दा अगाडि छ राज्यको, त्योभन्दा अगाडि छ गर्ने, त्योभन्दा अगाडि छ विकास, त्योभन्दा अगाडि छ अर्थतन्त्रको, त्योभन्दा अगाडि छ समृद्ध, त्योभन्दा अगाडि छ र, त्योभन्दा अगाडि छ स्वतन्त्र, त्योभन्दा अगाडि छ उन्मुख, त्योभन्दा अगाडि छ समाजवाद, त्योभन्दा अगाडि छ बनाउँदै, त्योभन्दा अगाडि छ उन्नतिशील, त्योभन्दा अगाडि छ तथा, त्योभन्दा अगाडि छ स्वतन्त्र, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ आत्मनिर्भर, त्योभन्दा अगाडि छ अर्थतन्त्रलाई, त्योभन्दा अगाडि छ राष्ट्रिय, त्योभन्दा अगाडि छ गर्न, त्योभन्दा अगाडि छ निर्माण, त्योभन्दा अगाडि छ समाजको, त्योभन्दा अगाडि छ शोषण रहित, त्योभन्दा अगाडि छ गर्दै, त्योभन्दा अगाडि छ अन्त्य, त्योभन्दा अगाडि छ असमानताको, त्योभन्दा अगाडि छ आर्थिक, त्योभन्दा अगाडि छ गरी, त्योभन्दा अगाडि छ वितरण, त्योभन्दा अगाडि छ न्यायोचित, त्योभन्दा अगाडि छ उपलब्धिहरूको, त्योभन्दा अगाडि छ प्राप्त, त्योभन्दा अगाडि छ तथा, त्योभन्दा अगाडि छ गर्ने, त्योभन्दा अगाडि छ विकास, त्योभन्दा अगाडि छ आर्थिक, त्योभन्दा अगाडि छ दिगो, त्योभन्दा अगाडि छ गर्दै, त्योभन्दा अगाडि छ हासिल, त्योभन्दा अगाडि छ वृद्धि, त्योभन्दा अगाडि छ आर्थिक, त्योभन्दा अगाडि छ तीव्र, त्योभन्दा अगाडि छ परिचालनद्वारा, त्योभन्दा अगाडि छ अधिकतम, त्योभन्दा अगाडि छ स्रोतको, त्योभन्दा अगाडि छ र, त्योभन्दा अगाडि छ साधन, त्योभन्दा अगाडि छ उपलब्ध, त्योभन्दा अगाडि छ मार्फत, त्योभन्दा अगाडि छ विकास, त्योभन्दा अगाडि छ तथा, त्योभन्दा अगाडि छ सहभागिता, त्योभन्दा अगाडि छ क्षेत्रको, त्योभन्दा अगाडि छ सहकारी, त्योभन्दा अगाडि छ र, त्योभन्दा अगाडि छ निजी, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ सार्वजनिक, त्योभन्दा अगाडि छ तिनलाई सानो ब्राकेटभित्र, लास्टमा छ पूर्णविराम, त्योभन्दा अगाडि छ हुनेछ, त्योभन्दा अगाडि छ उद्देश्य, त्योभन्दा अगाडि छ सांस्कृतिक, त्योभन्दा अगाडि छ र, त्योभन्दा अगाडि छ सामाजिक, त्योभन्दा अगाडि छ राज्यको, त्योभन्दा अगाडि छ गर्ने, त्योभन्दा अगाडि छ सुदृढ, त्योभन्दा अगाडि छ एकता, त्योभन्दा अगाडि छ राष्ट्रिय, त्योभन्दा अगाडि छ गरी, त्योभन्दा अगाडि छ कायम, त्योभन्दा अगाडि छ सामञ्जस्य, त्योभन्दा अगाडि छ र, त्योभन्दा अगाडि छ एकबद्धता, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ सद्भाव, त्योभन्दा अगाडि छ सामाजिक, त्योभन्दा अगाडि छ गर्दै, त्योभन्दा अगाडि छ सम्मान, त्योभन्दा अगाडि छ विविधताको, त्योभन्दा अगाडि छ सांस्कृतिक, त्योभन्दा अगाडि छ तथा, त्योभन्दा अगाडि छ गर्ने, त्योभन्दा अगाडि छ विकास, त्योभन्दा अगाडि छ मूल्यहरूको, त्योभन्दा अगाडि छ सांस्कृतिक, त्योभन्दा अगाडि छ सामाजिक, त्योभन्दा अगाडि छ आधारित, त्योभन्दा अगाडि छ सहिष्णुतामा, त्योभन्दा अगाडि छ र, त्योभन्दा अगाडि छ मर्यादा, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ अनुशासन, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ उद्यमशीलता, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ सम्मान, त्योभन्दा अगाडि छ श्रमको, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ जनपक्षीय, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ लोकतन्त्र, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ गौरव, त्योभन्दा अगाडि छ राष्ट्रिय, त्योभन्दा अगाडि छ एवं, त्योभन्दा अगाडि छ गर्ने, त्योभन्दा अगाडि छ निर्माण, त्योभन्दा अगाडि छ समाजको, त्योभन्दा अगाडि छ समतामूलक, त्योभन्दा अगाडि छ र, त्योभन्दा अगाडि छ सभ्य, त्योभन्दा अगाडि छ गरी, त्योभन्दा अगाडि छ अन्त्य, त्योभन्दा अगाडि छ अन्यायको, त्योभन्दा अगाडि छ र, त्योभन्दा अगाडि छ शोषण, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ विभेद, त्योभन्दा अगाडि छ प्रकारका, त्योभन्दा अगाडि छ सबै, त्योभन्दा अगाडि छ हुने, त्योभन्दा अगाडि छ आधारमा, त्योभन्दा अगाडि छ पनि, त्योभन्दा अगाडि छ कुनै, त्योभन्दा अगाडि छ अन्य, त्योभन्दा अगाडि छ वा, त्योभन्दा अगाडि छ प्रचलन, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ परम्परा, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ प्रथा, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ संस्कार, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ संस्कृति, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ धर्म, त्योभन्दा अगाडि छ सानो ब्राकेटभित्र 2। अब लास्टमा छ पूर्णविराम, त्योभन्दा अगाडि छ हुनेछ, त्योभन्दा अगाडि छ उद्देश्य, त्योभन्दा अगाडि छ राजनीतिक, त्योभन्दा अगाडि छ राज्यको, त्योभन्दा अगाडि छ गर्ने, त्योभन्दा अगाडि छ सुदृढ, त्योभन्दा अगाडि छ व्यवस्था, त्योभन्दा अगाडि छ गणतन्त्रात्मक, त्योभन्दा अगाडि छ लोकतान्त्रिक, त्योभन्दा अगाडि छ सङ्घीय, त्योभन्दा अगाडि छ गर्न, त्योभन्दा अगाडि छ सुनिश्चित, त्योभन्दा अगाडि छ अवस्था, त्योभन्दा अगाडि छ पाउने, त्योभन्दा अगाडि छ गर्न, त्योभन्दा अगाडि छ उपभोग, त्योभन्दा अगाडि छ अधिकारको, त्योभन्दा अगाडि छ लोकतान्त्रिक, त्योभन्दा अगाडि छ गर्ने, त्योभन्दा अगाडि छ आत्मसात, त्योभन्दा अगाडि छ सिद्धान्तलाई, त्योभन्दा अगाडि छ समानुपातिक, त्योभन्दा अगाडि छ व्यवस्थामा, त्योभन्दा अगाडि छ शासन, त्योभन्दा अगाडि छ आधारमा, त्योभन्दा अगाडि छ विकेन्द्रीकरणको, त्योभन्दा अगाडि छ र, त्योभन्दा अगाडि छ स्वायत्तता, त्योभन्दा अगाडि छ स्थानीय, त्योभन्दा अगाडि छ गर्दै, त्योभन्दा अगाडि छ सञ्चालन, त्योभन्दा अगाडि छ सम्बन्ध, त्योभन्दा अगाडि छ इकाइहरू बिचको, त्योभन्दा अगाडि छ सङ्घीय, त्योभन्दा अगाडि छ आधारमा, त्योभन्दा अगाडि छ सङ्घीयताका, त्योभन्दा अगाडि छ आधारित, त्योभन्दा अगाडि छ सहयोगमा, त्योभन्दा अगाडि छ परस्पर, त्योभन्दा अगाडि छ तथा, त्योभन्दा अगाडि छ गर्ने, त्योभन्दा अगाडि छ स्थापना, त्योभन्दा अगाडि छ राज्य व्यवस्थाको, त्योभन्दा अगाडि छ लोक कल्याणकारी, त्योभन्दा अगाडि छ गर्दै, त्योभन्दा अगाडि छ कायम, त्योभन्दा अगाडि छ व्यवस्था, त्योभन्दा अगाडि छ न्यायपूर्ण, त्योभन्दा अगाडि छ क्षेत्रमा, त्योभन्दा अगाडि छ सबै, त्योभन्दा अगाडि छ जीवनका, त्योभन्दा अगाडि छ राष्ट्रिय, त्योभन्दा अगाडि छ माध्यमबाट, त्योभन्दा अगाडि छ न्यायको, त्योभन्दा अगाडि छ सामाजिक, त्योभन्दा अगाडि छ र, त्योभन्दा अगाडि छ सहभागिता, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ समावेशीकरण, त्योभन्दा अगाडि छ समानुपातिक, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ समानता, त्योभन्दा अगाडि छ लैङ्गिक, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ मान्यता, त्योभन्दा अगाडि छ र, त्योभन्दा अगाडि छ मूल्य, त्योभन्दा अगाडि छ अधिकारका, त्योभन्दा अगाडि छ मानव, त्योभन्दा अगाडि छ तथा, त्योभन्दा अगाडि छ हक, त्योभन्दा अगाडि छ मौलिक, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ शासन, त्योभन्दा अगाडि छ कानुनको, त्योभन्दा अगाडि छ गरी, त्योभन्दा अगाडि छ संरक्षण, त्योभन्दा अगाडि छ स्वतन्त्रताको, त्योभन्दा अगाडि छ र, त्योभन्दा अगाडि छ समानता, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ धन, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ जीव, त्योभन्दा अगाडि छ नागरिकको, त्योभन्दा अगाडि छ राख्दै, त्योभन्दा अगाडि छ सर्वोपरि, त्योभन्दा अगाडि छ स्वाधीनतालाई, त्योभन्दा अगाडि छ र, त्योभन्दा अगाडि छ अखण्डता, त्योभन्दा अगाडि छ भौगोलिक, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ सार्वभौमसत्ता, त्योभन्दा अगाडि छ कमा, त्योभन्दा अगाडि छ स्वतन्त्रता, त्योभन्दा अगाडि छ नेपालको, त्योभन्दा अगाडि छ एकलाई सानो ब्राकेटभित्र माथि छ सिद्धान्तहरू, त्योभन्दा अगाडि छ निर्देशक, त्योभन्दा अगाडि छ 50 धारा 50 निर्देशक सिद्धान्तहरू। सुरुमा छ सानो ब्राकेटभित्र 1, त्यसपछि छ नेपालको, त्यसपछि छ स्वतन्त्रता, त्यसपछि छ कमा, त्यसपछि छ सार्वभौमसत्ता, त्यसपछि छ कमा, त्यसपछि छ भौगोलिक, त्यसपछि छ अखण्डता, त्यसपछि छ र, त्यसपछि छ स्वाधीनतालाई, त्यसपछि छ सर्वोपरि, त्यसपछि छ राख्दै, त्यसपछि छ नागरिकको, त्यसपछि छ जीव, त्यसपछि छ कमा, त्यसपछि छ धन, त्यसपछि छ कमा, त्यसपछि छ समानता, त्यसपछि छ र, त्यसपछि छ स्वतन्त्रताको, त्यसपछि छ संरक्षण, त्यसपछि छ गरी, त्यसपछि छ कानुनको, त्यसपछि छ शासन, त्यसपछि छ कमा, त्यसपछि छ मौलिक, त्यसपछि छ हक, त्यसपछि छ तथा, त्यसपछि छ मानव, त्यसपछि छ अधिकारका, त्यसपछि छ मूल्य, त्यसपछि छ र, त्यसपछि छ मान्यता, त्यसपछि छ कमा, त्यसपछि छ लैङ्गिक, त्यसपछि छ समानता, त्यसपछि छ कमा, त्यसपछि छ समानुपातिक, त्यसपछि छ समावेशीकरण, त्यसपछि छ कमा, त्यसपछि छ सहभागिता, त्यसपछि छ र, त्यसपछि छ सामाजिक, त्यसपछि छ न्यायको, त्यसपछि छ माध्यमबाट, त्यसपछि छ राष्ट्रिय, त्यसपछि छ जीवनका, त्यसपछि छ सबै, त्यसपछि छ क्षेत्रमा, त्यसपछि छ न्यायपूर्ण, त्यसपछि छ व्यवस्था, त्यसपछि छ कायम, त्यसपछि छ गर्दै, त्यसपछि छ लोक कल्याणकारी, त्यसपछि छ राज्य व्यवस्थाको, त्यसपछि छ स्थापना, त्यसपछि छ गर्ने, त्यसपछि छ तथा, त्यसपछि छ परस्पर, त्यसपछि छ सहयोगमा, त्यसपछि छ आधारित, त्यसपछि छ सङ्घीयताका, त्यसपछि छ आधारमा, त्यसपछि छ सङ्घीय, त्यसपछि छ इकाइहरू बिचको, त्यसपछि छ सम्बन्ध, त्यसपछि छ सञ्चालन, त्यसपछि छ गर्दै, त्यसपछि छ स्थानीय, त्यसपछि छ स्वायत्तता, त्यसपछि छ र, त्यसपछि छ विकेन्द्रीकरणको, त्यसपछि छ आधारमा, त्यसपछि छ शासन, त्यसपछि छ व्यवस्थामा, त्यसपछि छ समानुपातिक, त्यसपछि छ सिद्धान्तलाई, त्यसपछि छ आत्मसात, त्यसपछि छ गर्दै, त्यसपछि छ लोकतान्त्रिक, त्यसपछि छ अधिकारको, त्यसपछि छ उपभोग, त्यसपछि छ गर्न, त्यसपछि छ पाउने, त्यसपछि छ अवस्था, त्यसपछि छ सुनिश्चित, त्यसपछि छ गर्न, त्यसपछि छ सङ्घीय, त्यसपछि छ लोकतान्त्रिक, त्यसपछि छ गणतन्त्रात्मक, त्यसपछि छ व्यवस्था, त्यसपछि छ सुदृढ, त्यसपछि छ गर्ने, त्यसपछि छ राज्यको, त्यसपछि छ राजनीतिक, त्यसपछि छ उद्देश्य, त्यसपछि छ हुनेछ, त्यसपछि छ पूर्ण विराम। अब छ सानो ब्राकेटभित्र 2, सुरुमा छ धर्म, त्यसपछि छ कमा, त्यसपछि छ संस्कृति, त्यसपछि छ कमा, त्यसपछि छ संस्कार, त्यसपछि छ कमा, त्यसपछि छ प्रथा, त्यसपछि छ कमा, त्यसपछि छ परम्परा, त्यसपछि छ कमा, त्यसपछि छ प्रचलन, त्यसपछि छ वा, त्यसपछि छ अन्य, त्यसपछि छ कुनै, त्यसपछि छ पनि, त्यसपछि छ आधारमा, त्यसपछि छ हुने, त्यसपछि छ सबै, त्यसपछि छ प्रकारका, त्यसपछि छ विभेद, त्यसपछि छ कमा, त्यसपछि छ शोषण, त्यसपछि छ र, त्यसपछि छ अन्यायको, त्यसपछि छ अन्त्य, त्यसपछि छ गरी, त्यसपछि छ सभ्य, त्यसपछि छ र, त्यसपछि छ समतामूलक, त्यसपछि छ समाजको, त्यसपछि छ निर्माण, त्यसपछि छ गर्ने, त्यसपछि छ एवं, त्यसपछि छ राष्ट्रिय, त्यसपछि छ गौरव, त्यसपछि छ कमा, त्यसपछि छ लोकतन्त्र, त्यसपछि छ कमा, त्यसपछि छ जनपक्षीय, त्यसपछि छ कमा, त्यसपछि छ श्रमको, त्यसपछि छ सम्मान, त्यसपछि छ कमा, त्यसपछि छ उद्यमशीलता, त्यसपछि छ कमा, त्यसपछि छ अनुशासन, त्यसपछि छ कमा, त्यसपछि छ मर्यादा, त्यसपछि छ र, त्यसपछि छ सहिष्णुतामा, त्यसपछि छ आधारित, त्यसपछि छ सामाजिक, त्यसपछि छ सांस्कृतिक, त्यसपछि छ मूल्यहरूको, त्यसपछि छ विकास, त्यसपछि छ गर्ने, त्यसपछि छ तथा, त्यसपछि छ सांस्कृतिक, त्यसपछि छ विविधताको, त्यसपछि छ सम्मान, त्यसपछि छ गर्दै, त्यसपछि छ सामाजिक, त्यसपछि छ सद्भाव, त्यसपछि छ कमा, त्यसपछि छ ऐक्यबद्धता, त्यसपछि छ र, त्यसपछि छ सामञ्जस्य, त्यसपछि छ कायम, त्यसपछि छ गरी, त्यसपछि छ राष्ट्रिय, त्यसपछि छ एकता, त्यसपछि छ सुदृढ, त्यसपछि छ गर्ने, त्यसपछि छ राज्यको, त्यसपछि छ सामाजिक, त्यसपछि छ र, त्यसपछि छ सांस्कृतिक, त्यसपछि छ उद्देश्य, त्यसपछि छ हुनेछ, त्यसपछि छ पूर्णविराम। अब छ सानो ब्राकेटभित्र 3, सुरुमा छ सार्वजनिक, त्यसपछि छ कमा, त्यसपछि छ निजी, त्यसपछि छ र, त्यसपछि छ सहकारी, त्यसपछि छ क्षेत्रको, त्यसपछि छ सहभागिता, त्यसपछि छ तथा, त्यसपछि छ विकास, त्यसपछि छ मार्फत, त्यसपछि छ उपलब्ध, त्यसपछि छ साधन, त्यसपछि छ र, त्यसपछि छ स्रोतको, त्यसपछि छ अधिकतम, त्यसपछि छ परिचालनद्वारा, त्यसपछि छ तीव्र, त्यसपछि छ आर्थिक, त्यसपछि छ वृद्धि, त्यसपछि छ हासिल, त्यसपछि छ गर्दै, त्यसपछि छ दिगो, त्यसपछि छ आर्थिक, त्यसपछि छ विकास, त्यसपछि छ गर्ने, त्यसपछि छ तथा, त्यसपछि छ प्राप्त, त्यसपछि छ उपलब्धिहरूको, त्यसपछि छ न्यायोचित, त्यसपछि छ वितरण, त्यसपछि छ गरी, त्यसपछि छ आर्थिक, त्यसपछि छ असमानताको, त्यसपछि छ अन्त्य, त्यसपछि छ गर्दै, त्यसपछि छ शोषण रहित, त्यसपछि छ समाजको, त्यसपछि छ निर्माण, त्यसपछि छ गर्न, त्यसपछि छ राष्ट्रिय, त्यसपछि छ अर्थतन्त्रलाई, त्यसपछि छ आत्मनिर्भर, त्यसपछि छ कमा, त्यसपछि छ स्वतन्त्र, त्यसपछि छ तथा, त्यसपछि छ उन्नतिशील, त्यसपछि छ बनाउँदै, त्यसपछि छ समाजवाद, त्यसपछि छ उन्मुख, त्यसपछि छ स्वतन्त्र, त्यसपछि छ र, त्यसपछि छ समृद्ध, त्यसपछि छ अर्थतन्त्रको, त्यसपछि छ विकास, त्यसपछि छ गर्ने, त्यसपछि छ राज्यको, त्यसपछि छ आर्थिक, त्यसपछि छ उद्देश्य, त्यसपछि छ हुनेछ, त्यसपछि छ पूर्ण विराम। सानो ब्राकेटभित्र छ 4, सुरुमा छ नेपालको, त्यसपछि छ स्वतन्त्रता, त्यसपछि छ कमा, त्यसपछि छ सार्वभौमसत्ता, त्यसपछि छ कमा, त्यसपछि छ भौगोलिक, त्यसपछि छ अखण्डता, त्यसपछि छ कमा, त्यसपछि छ स्वाधीनता, त्यसपछि छ र, त्यसपछि छ राष्ट्रिय, त्यसपछि छ हितको, त्यसपछि छ रक्षा, त्यसपछि छ गर्दै, त्यसपछि छ सार्वभौमिक, त्यसपछि छ समानताका, त्यसपछि छ आधारमा, त्यसपछि छ अन्तर्राष्ट्रिय, त्यसपछि छ सम्बन्ध, त्यसपछि छ कायम, त्यसपछि छ गरी, त्यसपछि छ विश्व, त्यसपछि छ समुदायमा, त्यसपछि छ राष्ट्रिय, त्यसपछि छ सम्मानको, त्यसपछि छ अभिवृद्धि, त्यसपछि छ गर्नेतर्फ, त्यसपछि छ राज्यको, त्यसपछि छ अन्तर्राष्ट्रिय, त्यसपछि छ सम्बन्ध, त्यसपछि छ निर्देशित, त्यसपछि छ हुनेछ, त्यसपछि छ पूर्ण विराम।
ल पार्ट 2 का साथीहरू के छ भन्दा पार्ट 2 का नि हेरौँ। पार्ट 1 को साथीहरू के छ भन्दा तपाईँले मजाले एकुरेटली मिलाउनु भयो होला, मिलाइएन भने एकचोटि फेरि हेर्नु न, आइहाल्छ। अब हेरौँ साथीहरू के त भन्दा स्टिम बोट कसले बनाएको? फुल्टनले। स्टिम इन्जिन कसले बनाएको? जेम्स वाटले, होइन। अब यो सबभन्दा पहिला हेर्नु साथीहरू स्टिम बोट बनाएको छ, त्यो डुङ्गा, होइन। स्टिम बोटमा तपाईँको त्यो फुल्टनलाई मिलाउनु पर्यो क्या, स्टिम बोट डुङ्गा इमेजिन गर्ने पानी जहाज, होइन। अब त्यसमा तपाईँको के त भन्दा टन भनेको त अब 1000 केजीलाई टन भनिन्छ होइन। फुल यात्रुहरू छन् भन्दा नि हुन्छ, टनका टन त्यहाँ सामानहरू छ भन्दा नि भयो। अर्को तपाईँको के त भन्दा स्टिम बोटभरि, त्यो डुङ्गाभरि तपाईँको के त भन्दा फुलै फुल छ है, फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, इमेजिन गर्नु त त्यो डुङ्गैभरि पानी जहाजैभरि के छ, फुलै फुल छ। फुललाई सुँग्नुहोस् पनि, फुललाई यसो टिपेर एकजनालाई प्रपोज गरिदिनुहोस्, I love you baby, idiot झापड खानुहोस् होइन। स्टिम बोटभरि के छ, फुल छ, टन फुल टन है। अब इन्जिन भनिदियो भने तपाईँको के, स्टिम इन्जिन हो नि त तलको, त्यो इन्जिन स्टिम भनेको धुवाँ फाल्ने भएको अरे होइन, धुवाँ फाल्ने इन्जिन छ तल, त्यो पुरानो जमानाको ब्ल्याक एन्ड व्हाइट फोटो छ। कसले बनाएको, जेम्स वाटले बनाएको। अब धुवाँ फाल्ने इन्जिन, स्टिम इन्जिन पहिलोचोटि हामीले देख्दा हामीले के भन्ने थियो, how how भन्ने होइन, वाट भन्ने हो। वाट के हो, के हो, के हो, के हो, के हो माया के हो, स्टिम इन्जिन भनेको के हो, के हो माया के हो भन्ने साथीहरू अस्ति एउटा यस्तो त गीत थियो नि त होइन। मनै उथल पुथल भयो स्टिम इन्जिनलाई देखेर, स्टिम इन्जिनको छेउमा जाँदा त्यसले मलाई पोल्यो भन्ने त एउटा गीतै छ होइन। स्टिम इन्जिनको तपाईँको के त भन्दा वाट के हो यस्तो, के हो, के हो माया के हो, स्टिम इन्जिन what भन्ने साथीहरू के छ भन्दा कुरा छ है। बोट भनिदियो भने, डुङ्गा भनिदियो भने फुलहरू छन्, फुल टनका टन, फुल टन भयो होइन। अब इन्जिन भनिदियो भने तपाईँको इन्जिनलाई त वाट भनेर सोध्नै पऱ्यो नि त। अहिलेको जमाना यस्तो तपाईँको यो धुवाँ फाल्ने, ए के हो यो वाट, के हो what, James what, यसरी यसलाई मिलाउनु। अब अर्को हेरौँ त साथीहरू होइन, अर्को पनि हेरौँ के छ। अब सेफ्टी ल्याम्प भनेको छ है। अब सेफ्टी ल्याम्पको आविष्कार को त भन्दा हम्फ्री डेभी हो। अब हेर्नुहोस् है, हम भनेको के हो, हामी होइन, हिन्दीमा हम भनेको, फ्री भनेको त निःशुल्क भइहाल्यो। डेभीलाई देवी बनाउनुहोस् होइन। ए सेफ्टी ल्याम्प के त भन्दा हम भनेको हामीले दोकानमा गएर फ्रीमा ल्याइयो। हेर्नुहोस् है, मेरो तिर्ने बानी छैन भन्नुलाई कतिले होइन। सेफ्टी ल्याम्प चाहिँ हामीले दोकानमा गएर फ्रीमा ल्याइयो, कसको नाममा भन्दा देवीको नाममा, नत्र त दिनेवाला छैन उसले। आज देवीको नाममा दिनुभन्दा लैजा लैजा, त्यसले तैँले पैसा दिनु त त्यस्तै हो भाइ, लै। सेफ्टी ल्याम्प के त भन्दा हामीले हम कसरी ल्याएको, फ्रीमा ल्याएको, कसको नाममा, देवीको नाममा है, हम्फ्री डेभी। यसरी साथीहरू के त भन्दा यसलाई मिलाउने है त। सेफ्टी ल्याम्प हामीले फ्रीमा ल्याइयो देवीको नाममा, लेख्नुहोस् है यसलाई पज गरेर ल। अब अर्को हेरौँ एफएम रेडियो। अब रेडियो मात्रै भनिदियो भने त मार्कोनी, अब तपाईँले सुन्ने कुरा हो होइन, यो कमन कुराहरू म भन्दिनँ है फेरि। रेडियो मात्रै भनिदियो भने त मार्कोनी भयो। एफएम रेडियो भनिदियो भने तपाईँको एडविन आर्मस्ट्रङ है। अब हेर्नु साथीहरू एफएम रेडियो त्यहाँ हेर्नु त अगाडि फोटोमा उचालेको छ नि त। एफएम रेडियो उचाल्नको लागि के हुनुपर्छ, पाखुरा दह्रो हुनुपर्छ होइन। भएर के हुन्छ र, पाखुरा दह्रो छ, सबलाई साइड लाइन छ, फर्की फर्की आइन्छ, उडेको फरियामा नै के के समथिङ, जस्तै उद्रेको चोली तिम्रो के के समथिङ गीतै थियो होइन। ल एफएम रेडियो उचाल्नको लागि के हुनुपर्छ, पाखुरा दह्रो, आर्म स्ट्रङ चाहिन्छ क्या, आर्म स्ट्रङ चाहिन्छ कहाँ त्यो जबातेले उचाल्न सक्छ। जस्तै उहाँ महिलालाई हेर्नु त कति दह्रा दह्रा पाखुरा छन् है। एफएम रेडियो उचाल्नको लागि के त भन्दा आर्म स्ट्रङ चाहिन्छ, पाखुरा दह्रो चाहिन्छ, आर्म स्ट्रङ एडविन आर्मस्ट्रङ है। अगाडिको एडविन पनि याद गर्नु पऱ्यो भने एफएम रेडियोमा एड आइरहेको थियो भनेदेखि विज्ञापन आउँछ नि त के के होइन, एड आइरहेको थियो आर्म स्ट्रङ गरेर उचाल्यो भन्दा नि हुन्छ होइन। वा आर्मस्ट्रङ मात्रै याद गर्ने भए त अझ राम्रो। अब अर्को हेरौँ रेडियो एक्टिभिटी। अब एउटा यो हेनरी भन्ने आयो साथीहरू होइन, अगाडि पनि आएको थियो एउटा हेनरी भन्ने मोटर कारमा हो, त्यो इमेजिन गर्नु तपाईँको घरको बाटातिर मोटर कार जुन चल्थ्यो, मोटर कारलाई कसले भन्दा हेनले तोडफोड गरेको, हेनरी फोर्ड त्यो भयो। अब रेडियो एक्टिभिटी भनिदियो भने तपाईँको हेनरी बेकुरेल भनेको छ क्या। अब रेडियो मात्रै भनिदियो भने यहाँ मार्कोनी भयो। एफएम रेडियो भनिदियो भने तपाईँको के त भन्दाखेरि एफएम रेडियो उचाल्नको लागि आर्म स्ट्रङ हुनुपर्छ भन्ने कुरा भयो। रेडियो एक्टिभिटी भनिदियो होइन। अब यो रेडियो एक्टिभिटी भने फेरि यस्तो रेडियो एक्टिभिटी होइन, विकिरणको कुराहरू साथीहरू होइन, विकिरणको यो एटोमिक यताउता त्यो इनर्जीको कुराहरू त्यसको कुराहरू भयो होइन। तर फोटो तपाईँले रेडियोकै दिएको छु होइन, तर कुरा चाहिँ यस्तो होइन फेरि। रेडियोमा गतिविधि गर्दै गरेको, अब एक्टिभिटीलाई अहिलेको लागि हामीले यो ट्रिकमा लाँदाखेरि एक्टिभिटी भनेको क्रियाकलाप गर्दै गरेको, गतिविधि गर्दै गरेको होइन। रेडियोमा गतिविधि कसले गर्दैछ, चलाउँदै गरेको। एक्टिभिटी भनेको त चल्ने कामलाई नै एक्टिभिटी भन्छ नि त, यताउता कुरा गर्ने छ। रेडियोमा एक्टिभिटी कसले गर्दैछ, हेनले होइन, बेकार गर्दैछ। अब यसले किन गरेको होला होइन, काम नकाजको। रेडियोमा एक्टिभिटी कसले गर्यो भन्दा हेनले बेकार, हेन बेकार, हेनरी बेकुरेल, यसरी मान्नु। रेडियोमा एक्टिभिटी कसले गर्यो, हेनले बेकार गर्यो, हेनरी बेकुरेल, यसरी यसलाई मान्नु होइन। रेडियोमा एक्टिभिटी किन गरेको यसले, हेनले बेकार गर्यो, हेनरी बेकुरेल, यसरी साथीहरू के त भन्दा मानौ यसलाई होइन। अब अर्को तपाईँको सिनेमा स्कोप भनेको छ है। सिनेमा स्कोप भनिदियो भने हेनरी चेट्रिन छ है। हेनरी चेट्रिनको साथीहरू के छ भन्दा कुरा छ, हेनरी चेट्रिन सरी। अब सिनेमा स्कोप भनेको यो पहिला पहिलाको जमाना बनाउने फिल्मको यताउता रिल सिल के के बनाउँथे हो, यो यसको कुरा हो होइन। अब हेर्नु यो साथीहरू झुकिनु भनेको कुरा, रेडियोमा एक्टिभिटी हेनले बेकार गर्यो, हेनरी बेकुरेल भयो। सिनेमा स्कोप भनिदियो भने उयो सिनेमा स्कोपको जुन डिभाइस छ यसलाई के त भन्दा हेनले चाटिन है, जिब्रो निकालेर चाटिन, हेनले चाटिन, हेनरी चेट्रिन भन्ने, च्रेटिन भन्ने हो। सिनेमा स्कोपलाई कसले भन्दा हेनले चाटिन, हेनरी च्रेटिन, यसरी साथीहरू के त भन्दा यसलाई मिलाउने हेनले चाटिन, हेनरी थ्रेटिन भयो। यसरी साथीहरू के त भन्दा यसलाई मिलाउने, यसलाई साथीहरू इमेजिन पनि गर्नु पर्यो। अब रेडियम, रेडियम कसले बनाएको भन्दा म्याडम क्युरीले। रेडियमलाई रेडी बनाउनु, ओहो रेडी हुनुभयो म्याडम तपाईँ, कति ढिलो गर्नुहुन्छ तपाईँ, कस्तो ढिलो गर्नुहुन्छ भन्दा अब के गर्ने, अब सारी सारी लाउनु। रेडी हुनुभयो म्याडम तपाईँ भन्दा अब के गर्ने, ढिलै हुन्छ नि अहिले। रेडी हुनुभयो म्याडम, सरलाई भनेको छैन म्याम, रेडी हुनुभयो म्याडम, म्याडम क्युरी भयो। अब अर्को हेरौँ ब्याट्री। ब्याट्री कसले बनाएको, ब्याट्रीको आविष्कारक पनि उनी नै भयो, इलेक्ट्रिक करेन्टको पनि तपाईँको उनी नै भयो, अल्सेन्ड्रो भोल्टा। अब यो ब्याट्री त हामीलाई थाहा छ हेर्नुहोस् होइन, ब्याट्रीमा तपाईँको के त भन्दा धेरै भोल्ट हुन्न नि त साथीहरू, के हुन्छ भन्दा अलिक सानो सानो भोल्ट हुन्छ कि होइन, जस्तै 1.5 भोल्ट कति कति लेखा हुन्छ नि त। ब्याट्रीमा कति हुन्छ भन्दा त अलिक सानो सानो भोल्ट हुन्छ, धेरै हुन्न, किनभने त्यहाँ भोल्ट लेखाएको छ नि त होइन। ब्याट्रीमा तपाईँको भोल्टको कुरा त उल्लेख छ, कति भोल्ट हुन्छ भन्दा धेरै हुन्न, अब तपाईँको 4-5 हजार भोल्ट त हुन्न नि त, अलिक सानै भोल्ट हुन्छ, अलि सानो अल्सेन्ड्रो भोल्ट है। ब्याट्रीमा के हुन्छ भन्दा अलि सानो सानो भोल्ट हुन्छ नि त, अल्सेन्ड्रो भोल्ट। यसरी साथीहरू के त भन्दा यसलाई मिलाउने। करेन्टको पनि त्यही भयो। फोटोकपी मेसिन हेर्नुहोस्, अब अघि नै हामीले प्रिन्टिङ भन्ने आएको थियो, प्रिन्टिङमा के थियो, गु थियो होइन, गुटेन वर्गको, गुटेन वर्ग भयो। फोटोकपी मेसिन भयो, फोटोकपी मेसिनलाई मैले कहाँ टाँसेको भन्दा हेर्नु त अगाडि नाम के छ, चेस्टर कार्लसन। कहाँ टाँसेको भन्दा चेस्टमा है। फोटोकपी मेसिनलाई कहाँ टाँसेँ मैले, चेस्टमा, छातीमा होइन, छातीमा। I am a disco dancer, छातीमा लाग्यो क्यान्सर, मेरो छातीमा फोटोकपी मेसिन कहाँ त भन्दा छातीमा। हो तपाईँको छातीले फोटोकपी मेसिनमा टच गरेर तपाईँले यस्ता छाती त अरू पनि तपाईँको के त भन्दा फोटोकपी गरेर निकालेको इमेजिन गर्नु न होइन। फोटोकपी मेसिनले कहाँ टाँसेँ मैले, छातीमा, चेस्टमा, चेस्टर भइहाल्यो। यसरी साथीहरू के त भन्दा मिलाउने। अब अर्को हेरौँ भ्याकुम क्लिनर। अब भ्याकुम क्लिनर कसले बनाएको, आइबिस भ्याक गेबी बनाएको छ। अब त्यो पछाडिको भ्याक गेबी त भ्याकुमसँग मिलाउन सक्नुहुन्छ, अगाडिको आइबिसको लागि तपाईँको के त भन्दा भ्याकुम क्लिनर अगाडि तपाईँले देखिरहनु भएको छ होइन। भ्याकुम क्लिनरले फोहोरहरू निकाल्ने, तर फोहोरको सट्टा आई नै तानेको इमेजिन गर्नु न, पुरा आई तानेर भित्रभित्र भित्रभित्र आई गएर हेर्नु होइन, पुरै यहाँभरि आँखा नै आँखा है। भ्याकुम क्लिनरले के तानिदियो भन्दा आई तानिदियो, आइबिस भयो। अब भ्याक गेबी त भ्याकुम क्लिनरकै नामसँग मिल्ने भयो। के तानेको भन्दा इयर होइन, आई तानेको भन्ने नि त, आईबाट आइबिस भन्ने यसरी मिलाउने। अब एटम बम कसले बनाएको, अटो हानले। अब एटम बमले अटोमेटिक हान्छ भनेर मिलाउनु होइन, अटोमेटिक हान्ने होइन। अब अरू बमहरू त अब चलाउनु मान्छे यताउता अलि जान्ने, एटम बम त के त भन्दा टक्क अन गर्दै अटोमेटिक हान्ने, सिद्धाउने गरिहाल्छ है। एटम बमले अटोमेटिक हान्ने, अटो हान्ने, यसरी मिलाउनु। अब टेलिभिजन कसले बनाएको, जेएल बेडले बनाएको। अब यो कुरा छ है साथीहरू, बियर्ड भनेको छ नि, यसलाई दुई तिन तरिकाले तपाईँले ट्रिकमा कन्भर्ट गर्न सक्नुहुन्छ। एउटा बियर्ड भनेको दारी हो, जुन आज मैले काटेको छु क्लासको लागि होइन। अब यो टेलिभिजनबाट तपाईँको बियर्ड निस्केको त्यो पनि इमेजिन गर्न सक्नुहुन्छ, पुरै दारी निस्केको कि, त्यसरी पनि जेएल बेड मिलाउन सकिन्छ। अब तपाईँको के त भन्दा टेलिभिजन त्यहाँ राखेर आजकल मान्छे धेरै अल्छी छन्, बेडमा बसेर हेरेर आउँछन् होइन। टेलिभिजन केमा बसेर भन्दा बेडमा होइन त अगाडि। अनि अगाडिको जेएल पनि तपाईँले इमेजिन गर्नु पर्ने छ भने टेलिभिजन केमा बसेर हेर्दैछु मैले, जेएललाई झुल बनाउनुहोस् होइन, झुल राखिएको बेडको भित्र बसेर टक्क लाएर लामखुट्टेले नटकोस् भनेर झुल राखिएको बेडमा बसेर टेलिभिजन हेरेको यसरी मिलाउन सकिन्छ नि त। झुलबाट जेएल पनि तपाईँले मिलाउन सक्नुहुन्छ है। यसरी पनि साथीहरू के त भन्दा मिलाउन सकिन्छ। ल लेख्नु होला ट्रिकलाई। अब अर्को हेर्नुहोस् कम्प्युटर। अब कम्प्युटर कसले भन्दा हर्मन पार्किन्स भनेको छ। अब यस्तो कुरा छ है साथीहरू, यो कम्प्युटर भयो, अब यो पर्किन्सलाई एउटा वर्डमा लानु पऱ्यो नि त हामीले, पार्किङ बनाउने। कम्प्युटर कहाँ राखिएको छ भन्दा हो यो पिक्चर रिकल गर्नु त, इमेजिन पनि गर्नु, कहाँ छ भन्दा पार्किङ गर्ने ठाउँमा। अब त्यो गाडीहरू पार्किङ गर्ने ठाउँ कम्प्युटर राखेको छ होइन, गाडीहरूले हर्न बजाएर उल्कै छन्। कम्प्युटर कहाँ छ भन्दा पार्किङ गर्ने ठाउँमा छ, पार्किङ पार्किन्स भयो, हर्मन पार्किन्स, यसरी मिलाउने। अब माइक्रोस्कोप, अब माइक्रोस्कोपको आविष्कार को त भन्दा जानसन जखरायो भनेको छ। अब माइक्रोस्कोप कसले चलाउँछ भन्दा यस्ता मान्छेले, जान्ने सुन्ने मान्छेले चलाउने हो नि त, कहाँ जोपातेले चलाउँछ होइन। माइक्रोस्कोप कसले चलाउँछ भन्दा जान्ने सुन्ने जानसन, यसरी मिलाउने होइन। माइक्रोस्कोप कसले चलाउँछ भन्दा जान्ने सुन्ने मान्छेले बनाउँछ होइन, जोपाते जोकरले चलाउनु, जखराए पनि हाल्न सकिन्छ। माइक्रोस्कोप कसले चलाउँछ, जान्ने सुन्नेले चलाउँछ, जोकरले चलाउनु, जान्ने सुन्ने जोन्सन, जोकरबाट जखराए भयो। यसरी साथीहरू के त भन्दा मिलाउनु होइन। अब अर्को हेर्नु है राडार कसले बनाएको भन्दा रोबर्ट वाटसन भनेको छ। अब राडार भनेको तपाईँलाई थाहा छै छैन कुन्ने होइन, यस्तो सिग्नलहरू ट्रान्समिट गर्ने यताउता हुन्छ, यो एयरपोर्टतिर यताउता नि हुन्छ होइन, यस्तो सिग्नलहरू ट्रान्समिट गर्ने। अब त्यो रोबोटलाई मिलाउनु पऱ्यो कि साथीहरू, यस्तो राडारको जुन छाता छ नि यसमा साथीहरू रोबोटलाई हामीले लिङ्क गर्नु पऱ्यो है। जस्तै यो राडारको छातामा को छन् भन्दा त्यो माथि रोबोट छन्, रोबोटले के गरिरहेछन् भन्दा वाक्ने काम गरिरहेछन्, वाक्छन् भन्दा हुन्छ नि त होइन। राडारमाथि रोबोटले वाक्छन्, रोबोटले वाक्छन्, रोबोट वाट्सन भयो। यो पनि साथीहरू ट्रिक सहितले हो नि त, इमेजिन पनि गर्नु है। राडारमा के त भन्दा राडार घुमिरहेछ, अब यहाँ त नघुमेको इमेज आयो, राडार घुमिरहेछ, त्यसमा के त भन्दा रोबोटले वाक्छन्, यताबाट नि वाक्छन् उताबाट नि वाक्छन्, रोबोट वाट्सन भयो, यसरी मिलाउनु। अब एक्सरे मेसिन हेर्नु है। अब यहाँ साथीहरू एउटा कुरा छ, तपाईँले यो गाह्रो गाह्रो नामहरूमा साथीहरू यो स्ट्राटेजी ल्याउन सक्नुहुन्छ, यो ट्रिकको रूपमा भन्दा पनि टेक्निकको रूपमा पनि हेर्नु होला यसलाई।
अब विलियम कोनराड रोएन्टजेन भनेको चाहिँ अब तपाईँ एउटा मात्रै याद नाम राख्नुहुन्छ भने त भइहाल्यो। जस्तै एक्सरे मेसिनमाथि मुनि चाहिँ बच्चाहरूलाई राख्दा रोक रोइ गर्छन् होइन, अघिदेखि रोक रोइ गर्छन्, बच्चाहरू मान्दैनन्, यताउता चल्न खोज्छन्। त्यसो आमा बाउले तपाईँको डक्टरहरूले हात समात्दाखेरि रोको रोइ गर्छन्, एक्सरे मेसिनको मुनि रोको रोइ रोएन्टजेन, त्यसरी मिलाउन सक्नुहुन्छ। अब अगाडिको तपाईँको तिनटै शब्द जान्ने हो नामको भने यो ट्रिक लाउन सक्नुहुन्छ है। एक्सरे मेसिन कहिले आएको भन्दा अहिले त होइन नि त, उहिले आएको होइन। उहिलेको बाजेको पालामा मोहर गन्थे डालामा, अहिलेको हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा। एक्सरे मेसिन कहिले आएको? उहिले आएको, विलियम भयो होइन, उहिले आएको एक्सरे मेसिन। अब त्यो एक्सरे मेसिन मुनि बस्दाखेरि मान्छे कसरी बस्छन्? कोन आइसक्रिम लिएर रोएर बस्छन् भन्ने। एक्सरे मेसिन उहिले आयो, विलियम भयो, कोन आइसक्रिम खाएर रोएर बसिरहेछन् है। कोन आइसक्रिम हेर्नु त अगाडि उहिले आएको, कोन आइसक्रिम खाँदै रोएर भन्ने, उहिलेबाट विलियम, कोन आइसक्रिमबाट कोनराड, रोएरबाट रोएन्टजेन है। यसरी पनि साथीहरू मिलाउन सक्नुहुन्छ है त। ल यसलाई ट्रिक सहित लेख्नु न पज गरेर है, अरू कुरा त मैले के भन्नु र साथीहरू होइन। ल यसरी साथीहरू मिलाउन सकिन्छ है यो तरिका। अर्को हेर्नु एयर कन्डिसनर। अब एयर कन्डिसनरको तपाईँको कुरा गर्दा विलिस एच क्यारियर छ। अब यहाँ पनि मैले तपाईँको के त भन्दा भर्सक पुरै नामै तपाईँलाई याद होस् भन्ने तरिकाले युज गराइदिएको है। विलिस एच क्यारियर भनेको छ। अब यो क्यारियर भनेको तपाईँको करियरसँग मिलाउँदा नि भयो तपाईँले। अब क्यारियर भनेको क्यारी गर्नेसँग मिलाएर भयो। जस्तै एच भनेको छ नि त, एचलाई मैले हर्स बनाइदिएको छु, एचबाट आउने। विलिसलाई तपाईँको बिल्ली बनाइदिएको होइन। अब एसी एयर कन्डिसनर तपाईँको को त भन्दा बिल्ली र हर्स भएर तपाईँको क्यारी गर्दैछ होइन। बिल्ली भनेको विलिस, हर्स भनेको एच भइहाल्यो होइन, अनि क्यारियर भयो। एक्सरे के अरे एक्सरे एयर कन्डिसनर AC कसले भन्दा बिल्ली र हर्स भएर क्यारी गरिरहेको छन् अगाडि हेर्नु, बिल्ली विलिस, हर्स एच, क्यारियर भयो, विलिस एच क्यारियर होइन। यसरी चाहिँ के त भन्दा यसलाई मिलाउने। अर्को हेर्नुहोस् अक्सिजन। अक्सिजन कसले बनाएको भन्दा जे प्रिस्टले। अब प्रिस्ट भनेको पण्डित है साथीहरू, थाहा चाहिँ छ होला धेरैले, थाहा छैन भने यो सामान्य कुरा थाहा हुनुपर्छ है। अब अक्सिजनको तपाईँको भाँडा कसले समाउनु भएको छ भन्दा पण्डितले, प्रिस्टले, पुजारीले होइन। ल हेर्नु, पुजारी, विभिन्न धर्मका पुजारीहरू हुनुहुन्छ। अक्सिजन कसले समाउँदै हुनुहुन्छ? प्रिस्टले। प्रिस्ट भनेको पुजारी, प्रिस्ट PRIEST भन्छ इङ्ग्लिसमा होइन। अक्सिजन कसले समाउँदै हुनुहुन्छ? प्रिस्टले। अब प्रिस्टले, जे प्रिस्टले भइहाल्यो, अब के भन्नु सर। अब हेलिकप्टर, अब हेलिकप्टरको आविष्कारक को त भन्दा ब्रेक वेट भनेको छ होइन। हेलिकप्टर के भयो? भाँचियो, ब्रेक भयो। किन ब्रेक भयो भन्दा वेट धेरै भयो, ब्रेक वेट है। यसरी साथीहरू के त भन्दा मिलाउनु पर्यो। हेलिकप्टर पुरै उड्दा उड्दै ब्रेक भएको इमेजिन गर्ने, धुजा धुजा, किन भन्दा वेट धेरै भएर जम्मै मान्छे मरे पनि खसे। ल ब्रेक वेट भयो। अब अरू हेर्नु है साथीहरू, अरूलाई कसरी गर्ने भन्ने कुरा म तपाईँलाई आइडियाको रूपमा दिन्छु है। जस्तै हेर्नु त रङ, अब रङ कसले बनाएको भन्दा शालिमारले बनाएको भन्ने कुरा छ होइन। अब तपाईँ शालिमार पेन्ट्स भनेर विज्ञापन सुन्ने यताउता होइन, रङ्गाउ है रङ्गाउ पशुपति पेन्ट शालिमार पेन्ट के के आउँथ्यो पहिला, हो त्यो सुनेको भए त धेरै राम्रो होइन, सुनेको भए धेरै राम्रो, सुनिया छैन भने के त भन्दा आज होलीको दिन पनि हो क्या होइन। रङले हानेर कसलाई भन्दा सालीलाई मार है, रङले हानेर कसलाई मार भन्दा सालीलाई मार भन्दा नि हुन्छ होइन। अस्ति तपाईँको के त भन्दा बिहामा चाहिँ जुत्ता लुकाएर बढी बढी पैसा माग्ने, तँलाई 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 मलाई कहिले मारौँ जस्तो त भएकै थियो नि है। अहिले त तपाईँको जुत्ता लुकाएर 3-4 लाख पनि तपाईँको माग्दा रहेछन् कतिले होइन, 3-4 लाखमा उस्तै परेर नयाँ जुत्ता पसल खोल्न मिल्छ। रङले हानेर कसलाई भन्दा सालीलाई मार भन्ने कुरा छ, यसरी मिलाउनु। अब जस्तै ब्लेडको कुरा गर्दाखेरि जिलेट कम्पनीको है, यो अब धेरैलाई थाहा होला होइन, हाम्रो महिला दिदीबहिनीहरूलाई थाहा छैन भने एकचोटि हेर्नु होला। बिलेट जिलेट, अब यहाँ राइमिङ पनि मिल्छ है, लय पनि मिल्ने कुरा हो। अब तपाईँको अघि हाम्रो रेडियोको मार्कोनी, टेलिग्राफको पनि के छ मार्कोनी नै छ है। अब मार्कोनीलाई तपाईँले के त भन्दा टेलिग्राफसँग मार्करसँग मिलाउन सक्नुहुन्छ। अब टेलिफोनको ग्राहम बेल, यो दुनियाँलाई थाहा भएको कुरा हो, थिएन भने नि यो बेलसँग मिलाउनु न, बेल भनेको घन्टी हो होइन, तपाईँलाई थाहा नै छ। फाउन्टेन पेन कसले बनाएको? फाउन्टेन पेन वाटरम्यान, चारचोटि भन्नुहोस्, फाउन्टेन पेन वाटरम्यान, राइमिङ मिल्छ हेर्नु त। धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्टा कालो चस्मा, बसमा चस्मा हुने जस्तै fountain pen waterman, fountain pen waterman भइ नै हाल्यो, त्यसमा के नै भन्नु सर। अब अर्को तपाईँको के छ भन्दा डिजेल, डिजेल कसले बनाएको? रुडोल्फ डिजेल भनेको छ, नाममै छ, त्यो भन्ने कुरै भयो। साइकल मेकमिलन कमन कुरा भयो होइन। मोबाइल मार्टिन कुपर, यो तपाईँले सुनिरहेको कुरा भयो। अर्को क्यालकुलेटर पास्कल होइन। अब पास्कललाई तपाईँको के त भन्दाखेरि अब यो इक्जाममा पास हुनुको लागि क्यालकुलेटरै चाहिन्छ भन्ने कुरा हो होइन, अब हाम्रो पासमै हुन्छ क्यालकुलेटर इक्जामको बेलामा भन्ने कुरा हो। अब जस्तै क्यामेराको कुरा, क्यामेरा कसले बनाएको भन्दा जोसेफ निएसीले बनाएको होइन साथीहरू। अब जोसेफलाई जोस बनाउनु न, निएसीलाई लिएसी बनाउने क्या। क्यामेरा कसरी लिएसी भन्दा जोसमा लिएसी, आ कति राम्रो क्यामेरा म त लिइहाल्छु भनेर लिइहालेँ, लास्ट टाइम बर्बाद भयो, म त फसेँ, म त फसेँ फसेँ। क्यामेरा कसरी लिएसी भन्दा जोसमा लिएसी भन्ने क्या। क्यामेरा भन्नु है म लेख्छु है त्यहाँ, क्यामेरा जोसमा लिएसी होइन, जोसमा लिएसी भनेर साथीहरू मिलाउनु न, जोसमा लिएसी जोसेफ निएसी है, लेख्नु त साथीहरू कपीमा, जोसमा लिएसी जोसेफ निएसी, यसरी साथीहरू के त भन्दा मिलाउन सक्नुहुन्छ।
अब इलेक्ट्रोनको बारेमा मान्छेहरूले जे पनि भन्छन्, जे जे भन्छन् होइन, जे जे चाहिँ खाउला मिठो मसिनो निदाउला तिम्रो काखैमा होइन। इलेक्ट्रोनको जे जे थोम्सनलाई तपाईँको जे जे पनि भन्छन् होइन, जे जे पनि भन्छन्, कसले भन्दा सनले भनेर मिलाउनुहोस् है, जे जे सन, जे जे सन, जे जे थोम्सन भयो। यसरी चाहिँ के छ भन्दाखेरि मिलाउन सकिन्छ है। अरू सामान्यलाई यही तरिकाले तपाईँले मिलाउन चाहिँ सक्नुहुन्छ जस्तो मलाई लाग्छ है। ल मलाई चाहिँ साथीहरू के छ भन्दा लाग्छ, यही तरिकाले मिलाउनु होला साथीहरू। अब यसको के हुन्छ भन्दा डेटहरू पनि तपाईँले याद गर्नुपर्ने होला। अब त्यो डेटहरू लगायतका कुराहरू चाहिँ तपाईँको हाम्रो क्लासमा त्यो मेमोरीको जुन नम्बर याद गर्ने टेक्निक हुन्छ, त्यो नम्बर याद गर्ने टेक्निक सिकाएर मात्रै मैले साथीहरू सिकाउँछु होइन। अब नम्बर याद गर्ने टेक्निकहरू छन् मेमोरीको, त्यो गुगलमा सर्च गरेर आफै सिकेर गर्दा पनि भयो। अब होइन मलाई अलि सर सिक्दिनँ, अलिक टाइम लाग्ला, एप्लाइड फर्ममै सिक्न चाहन्छु भन्नुहुन्छ भने मात्रै क्लासमा आउने हो, नत्र क्लासमा आइरहनु पनि म त्यति आवश्यक छ भनेर भन्दा नि भन्दिनँ होइन। अब किनभने मैले साथीहरू एप्लाइड फर्ममा सिकाउने हो त्यो टेक्निकलाई, तपाईँले सिक्दाखेरि आफैले गर्दा केही महिना केही अब वर्षै पनि लाग्ला होइन। मैले भन्दाखेरि अब अलिकति छोटो समयमा आउँछ, त्यही नै हो क्लासको बेनिफिट, त्यही नै हो। अरू साथीहरू के छ भन्दा त्यो नम्बर याद गर्ने टेक्निक, अब बुदाहरू याद गर्ने टेक्निक अल तपाईँको के त भन्दा म आफैले पनि बेला बेला किताबको नामहरू युट्युबमा लेखिदिइराखेको छु। अब तपाईँले म आफैले कसरी सिकाएको थिएँ होइन, टेक्निकै नामहरू पनि लेखिदिएको छु, सिक्नुहोस् आफैले सिक्नु छ भने। अब होइन म अलिक एप्लाइड फर्ममै सिक्छु, अब त्यहाँ फेरि तपाईँको विदेशी किताबहरू हुन्छन् प्रायः, त्यहाँ चाहिँ तपाईँको एप्लाइड फर्ममा हुन्न, त्यहाँ त जस्ट बुदा कसरी याद गर्ने भन्ने हुन्छ, इक्जाम्पल हुन्न। अब इक्जाम्पल सहित यो यसरी यो कोर्सलाई यसरी, त्यहाँ पनि फर्मेट अब तपाईँको भेरिएसन सहित सिकाउनु पर्ने हुन्छ होइन। त्यो सहित तपाईँको सबै पर्फेक्टली सिक्छु भन्नु भने आउनुहोस् एक महिना क्लासमा होइन, एक महिना क्लासमा आउनुहोस्, त्यहाँ मैले मेरो अनुसारको चार्ज लिन्छु, कुरा त्यही हो होइन। ल त्यसको लागि चाहिँ के त भन्दा क्लास लिनको लागि इन्ट्रेस्टेड फर क्लास लेखेर 9846659796 मा चैतको कति गते 10 गतेबाट हाम्रो क्लास हुन्छ है, मा चाहिँ मेसेज गर्नु होला। र यो भिडियोलाई साथीहरू के गर्नु भन्दा सेयर गर्नु। अर्को कुरा है साथीहरू, मैले एकदम हम्बल रिक्वेस्ट के गर्छु भन्दा यो भिडियोहरूलाई तपाईँको यताउता यो अरू मैले अरूलाई त्यस्तो कसैलाई डोमिनेट गरेर भने होइन होइन, त्यो गर्नु पनि हुन्न, मान्छेहरूले अब गर्नु होला होइन, आफ्नो कुराहरू हुन्छ, कहिले के मुडा होला मानिसको। तर यो भिडियोहरूलाई तपाईँको के त भन्दा भिडियोको कन्टेन्ट लिएर यताउता हाल्ने हो, त्यस्तो काम चाहिँ नगर्नु है। मलाई सोधेर गर्नु, म पर्मिसन दिन्छु, केही प्रब्लम छैन होइन, सोधेर गर्न सकिन्छ, मजाले हाल्न सकिन्छ, ज्ञानको कुरा जसले बाँड्दा नि हुन्छ। तर यो तपाईँको यत्तिकै चाहिँ नगर्नु होला है, यत्तिकै चाहिँ नगर्नु, वा तपाईँको मेन्सन गरिदिनु न, नाम मेन्सन गर्नु होइन, मैले उहाँबाट यसो गरेको थिएँ भनेर गर्दा भयो। त्यसरी गर्नुहुन्छ भने एकदम राम्रो है, नत्र नसोधिकन तपाईँको त्यसरी कारोबार त्यहाँबाट नगर्नु है। कतिपयले तपाईँको भिडियो यसरी तपाईँको पब्लिस गरेर त्यहाँबाट आफ्नो मेटेरियलहरू पनि सेल गरेको भन्ने कुरा थियो, त्यस्तो चाहिँ भर्सक नगरिदिँदा हुन्छ भन्ने चाहिँ मेरो सल्लाह हो। ल ठिकै छ, अब अरू त के भन्नु र होइन। ल त्यो भन्दै साथीहरू तल दिएको नम्बरमा वाट्सएप अहिले नै गरेर चैत 10 को क्लासमा जोइन हुने यदि हुन मन छ भने, होइन म जोइन हुन्न म गुगलबाट सिक्छु भन्नु फाइन, त्यो पनि राम्रो, मैले के भन्नु छ। ल क्लासको आगे एउटा फाइदा चाहिँ मैले एप्लाइड फर्ममा तपाईँलाई तुरुन्तको तुरुन्तै सिकाउने है। अब त्यहाँ तपाईँको गुगलमा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले मेजर सिस्टम भनेर सर्च गर्नुहुन्छ, सर्च गरेर तपाईँको के छ भन्दा फर्मेट आउन पनि केही समय लाग्छ। पहिला हामीलाई सिक्दाखेरि त्यो समस्या भएको थियो कि म आफैलाई पनि तपाईँको 9-10 महिनै लाग्छ नि त पुरै पर्फेक्सन हुन, सिक्न सकिन्छ मजाले, त्योभन्दा कम समयमा पनि सक्नु होला कतिले होइन। मलाई त्यति लाग्थ्यो है मेमोरी टेक्निक सिक्नु। तर यहाँ क्लासमा चाहिँ तपाईँको के त भन्दा डाइरेक्ट मेजर सिस्टम भनेर तत्कालै तपाईँको के त भन्दा जम्मै जलविद्युत आयोजनाहरू हामी एकैछिनमा सिधाइन सक्छौँ। त्यो मेजर सिस्टमको नम्बर याद गर्ने टेक्निक तपाईँलाई सिकाएर अब तपाईँको सयौँ दिवस एकैछिनमा भइहाल्छ क्या, आर्थिक सर्वेक्षण एकैछिन भाइ हो। त्यो क्लासमा फाइदा चाहिँ त्यति हो साथीहरू, एप्लाइड फर्ममा मैले सिकाइदिन्छु भन्ने हो। अब आफै तपाईँको के त भन्दा मेहनत गरेर सिक्नुहुन्छ भने अल राइट, केही प्रब्लम छैन। कि त गुगलमा सर्च गर्ने मेजर सिस्टम, अब बुदाहरू याद गर्नको लागि मेमोरी प्यालेस भन्ने लाइन्छ, अल राइट सिक्नुहोस् त्यहाँबाट, के प्रब्लम छ र होइन, सिकेर राम्रै हुनुहोस्। मैले त तपाईँ सल्लाह सुझाव शुभेच्छा नै दिन्छु अझै भन्दै। ल क्लासमा यदि आउनु छ भने चाहिँ तलको नम्बरमा मेसेज गर्नु है। क्लासमा आएपछि फेरि मेरो अनुसार मैले गराउनु है, त्यो चाहिँ कुरा हो होइन, त्यति कुरा हो। ल यति भन्दा साथीहरू के छ भन्दा यो भिडियो कस्तो लाग्यो, कमेन्ट गरिदिने, लाइक गरिदिने, सेयर गरिदिने काम त तपाईँहरू गरिहाल्नुहुन्छ होइन, मैले भन्नै पर्दैन। ल अबको भेट चाहिँ हाम्रो क्लासमै होस् भन्ने म चाहन्छु है। Thank you very much, नमस्कार। तपाईँको बाँकी रहेको पल शुभ रहोस्।